हामीले इन्ट्रोडक्सन दिँदा, इन्ट्रोडक्सन जस्तो हामीले एउटा क्वेसन छ नि, could you tell something about you अथवा your self, हजुरले आफ्नो बारेमा केही बताउन सक्नुहुन्छ अथवा please could you give me your introduction। अथवा कहिलेकाहीँ हामीले कुनै फर्मल इन्ट्रोडक्सन दिनु पर्यो भने यस्तो अवस्थामा कुन कुन स्टेप्स फलो गर्छौँ होला? Which steps do we follow? हामीले कुन कुन स्टेप्स फलो गर्नुपर्छ होला इन्ट्रोडक्सनको लागि? INTRODUCTION, introduction भनेको के हो खासमा? परिचय भन्छौँ नि हामी, राइट? हामीले परिचय दिनु पर्यो कतै भने यस्तो अवस्थामा हामीले केही सर्टेन स्टेप्सलाई हामीले we should follow, हामीले फलो गर्नुपर्छ। So what are those steps? ती स्टेप्सहरू के के हुनसक्छ? Please let's discuss on it today. अब हामीले we need to introduce ourselves, we need to introduce ourselves formally in different situations. हामीले औपचारिक रूपले परिचय दिनु पर्यो भने विभिन्न अवस्थाहरूमा, जस्तो suppose when we have interview, हामी हाम्रो कुनै कुनै ठाउँमा परिचय दिनु पर्यो इन्टरभ्यूमा अथवा अन्तर्वार्ताहरूमा अथवा यस्तै यस्तै क्लासमै पनि, हामीले हाम्रै क्लासमा पनि, in our online class also, when we have to introduce, how can we give our introduction? कसरी दिन सक्छौँ? सुरुमा हामीले थोरै ब्याकग्राउन्ड भन्न सक्छौँ। थोरै ब्याकग्राउन्ड हजुरहरूले पनि लेख्न सक्नुहुन्छ। INTRODUCTION, IN in, TRO tro, DUC duc, TION सन। यसलाई हामीले के भन्छौँ? इन्ट्रोडक्सन। ल, फर्स्टमा इन्ट्रोडक्सनमा फर्स्ट हामीले सामान्यतया thank you भन्न सक्छौँ, हो, thank you अथवा सर अथवा ma'am for giving me this opportunity, for giving me this opportunity, this OPPORTUNITY opportunity to introduce myself.
Good morning, sir.
Good morning, ma'am. Good morning. हामी थोरै इन्ट्रोडक्सनको विषयमा आज हामी छलफल गर्छौँ। How can we give our introduction? हामीले कसरी आफ्नो इन्ट्रोडक्सन, परिचय, विशेष गरेर फर्मल इन्ट्रोडक्सन दिन सक्छौँ, त्यो विषयमा थोरै चर्चा गर्छौँ र त्यसपछि हामी प्रोनाउन्सिएसन रुल्स थोरै बाँकी छ, त्यसलाई हामी सकेर र केही हाम्रो होमवर्कमा केही कन्भर्सेसनसँग सम्बन्धित होमवर्क पनि छ, त्यसमा हामी छलफल गर्छौँ। र first of all, we are going to start today's class from introduction, how to introduce ourselves, formal introduction. हामीले यसरी फर्मल इन्ट्रोडक्सन दिँदा फर्स्ट अफ अल हामीले के भन्नु पर्दो रहेछ? थोरै यसलाई चाहिँ हामी ब्याकग्राउन्ड भन्न सक्छौँ, हल्का ब्याकग्राउन्ड। हामीले आफ्नो बारेमा इन्ट्रोडक्सन दिनु अघि we can tell this things, हामीले यो कुराहरू भन्न सक्छौँ। जस्तो हामीले फर्मल इन्ट्रोडक्सनमा कार्यक्रम सञ्चालकलाई अथवा कुनै अन्तर्वार्ता सञ्चालक हुनसक्छ अथवा हामीले कुनै फर्मल प्रोग्राम अथवा क्लासहरूमा, कक्षाहरूमा सर वा म्याम यो दुईटा मध्ये एउटालाई सम्बोधन गर्न सक्छौँ। Thank you sir for giving me this, के होला यो opportunity means OPPOR oppor, TU चु, NI हो, अपर्च्युनिटी।
अवसर।
जस्तो यो अपर्च्युनिटी भनेको अवसर, OPPOR अप्पर हुन्छ, राइट? अप्पर। अब टियु बिचमा टियु आएमा कहिलेकाहीँ यो टी फर च है, you for उ भएर टियु चु भएको। OPPOR oppor, oppor, T for च, कहिलेकाहीँ टी फर च, टी पनि त मल्टी साउन्ड लेटर हो नि, होइन र? मल्टी साउन्ड T कहिलेकाहीँ च हुन सक्छ, जस्तो नेचुरल हुँदा NATURE nature है, त्यसै गरेर FUTURE future, LECTURE lecture, बिचमा टियु आएमा टी फर च हुन्छ।
Yes, sir.
MATURE mature. जस्तो अपर्च्युनिटीमा पनि टी फर च हुन्छ, you for उ भएर टियु चु भएको, NITY निटी भन्ने हुन्छ। यसरी अपर्च्युनिटी भनेको अवसर, अपर्च्युनिटी भनेको अवसर। ल, भयो त? यो thank you, यो हामीलाई थाहा छ सबैलाई। एसआइआर सर हुन्छ, कहिलेकाहीँ म्याम भन्नुपर्ने हुनसक्छ। FOR for, GIVING giving, for giving भनेको दिनुभएकोमा, मी मिन्स मलाई, this opportunity भनेको यो अवसर।
Good morning, sir.
Good morning, sir, good morning. To introduce myself है, टु इन्ट्रोड्युस माइसेल्फ भनेको, माइसेल्फ भनेको म आफै होइन, म आफैलाई मेरो परिचय दिने अवसर दिनुभएकोमा thank you भन्नु पर्यो। त्यसपछि हामीले सर्टेन स्टेप्स छ यहाँ। अब यसलाई हजुरहरूले स्टेप्सलाई चाहिँ सम्झिएर, स्टेप्सलाई फलो गरेर आफ्नो तरिकाले इन्ट्रोडक्सन दिन सक्छौँ हामी। हजुर, हामीले पहिलोमा के होला? पहिलो फर्स्ट स्टेपमा के होला? ग्रिटिङ।
Name. ए।
ग्रिटिङ। पहिले हामीले greeting, we should greet the people. जस्तो अहिले हामीले के भन्न सक्छौँ ग्रिटिङमा? गुड मर्निङ एभ्री वान भन्न सक्छौँ, होइन?
Yes, sir.
है, गुड मर्निङ एभ्री वान अथवा good morning sir, good morning म्यामबाट हामीले सुरु गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल ग्रिटिङ कसरी भन्न सक्छौँ हामीले? Good morning sir.
Good morning, good morning, respected teacher भनेर पनि भन्न।
Good morning, respected teacher and
And friend भनेर।
My friends.
My friend. Yes.
अथवा गुड मर्निङ एभ्री वान भने पनि भयो, होइन? सबैलाई सबै।
Yes, sir.
अहिले हामीले कक्षामा दिँदाखेरि त हामीले के भन्न सक्छौँ? Good morning every one.
Everyone.
यो भनेको हामीले कसैलाई गुड मर्निङ एभ्री वान अथवा good morning respected teacher and my friends अथवा रेस्पेक्टेड टिचर एन्ड पार्टिसिपेन्ट्स भन्न सक्छौँ। अब नम्बर टू, जस्तो हामीले ग्रिटिङ गर्नु पर्यो, गुड मर्निङ एभ्री वान। जस्तो thank you sir for giving me this opportunity to introduce myself, good morning everyone. अब सुरुमा हामीले नेम भन्नुपर्छ है। नेममा के भन्ने? My name is भनेर हामीले आफ्नो नेम भन्न सक्छौँ। My name is, आफ्नो नेम भन्नु पर्यो, होइन र? My name.
Yes, sir.
जस्तो thank you sir for giving me this opportunity to introduce myself, good morning everyone, my name is भनेर हामीले आफ्नो नेम बताउनु पर्यो है त। अब यो अगाडिको यो ग्रिटिङ, नेम यो पढ्नु पर्यो, यो बुझ्नको लागि मात्रै हो, हामीले यसो सम्झिनको लागि के भन्ने, अन्यथा हामीले यो पछाडिको मात्रै सम्झिँदा हुन्छ। सुरुमा के भन्ने? Good morning everyone, my name is, आफ्नो नेम। त्यसपछि के भन्ने होला? प्लेस भन्ने हो, पिएलएसई प्लेस। प्लेसमा के भन्न सक्छौँ हामीले? I am from.
Where are you from?
I am from भन्न सक्नुहुन्छ अथवा I belong to, I belong to भनेर आफू आफ्नो स्थायी ठेगाना, I belong to भनेर। अब यसमा हजुरहरूले नेमको साथमा my name is भनिसकेपछि त्यसपछि पनि केही कुराहरू राख्न सकिन्छ। जस्तो आइएम आफ्नो एज राख्न सकिन्छ, आफ्नो रिलिजन राख्न सकिन्छ, अनि आफू के गर्नुहुन्छ त्यो पनि राख्न सकिन्छ। तथापि अब नेम मात्रै भन्दा पनि हुन्छ। जस्तो my name is भनिसकेपछि हामीले आइएम, जस्तो I am 30 years old, I belong to the Hindu religion, I am a teacher अथवा I am a student, I am a worker, I am a housewife, यसो पनि भन्न सकिन्छ नेमको साथमा। My name is. जस्तो अहिले यति नै राखौँ स्टेप्समा, greeting, name, I belong to भनेर के राख्नु पऱ्यो हामीले यहाँ? आफ्नो प्लेस राख्नु पऱ्यो, जन्म बर्थ प्लेस भने पनि भयो, आफ्नो स्थायी ठेगाना विशेष गरेर। त्यसपछि यदि हामी अन्यत्र बाहिर बस्दै आइरहेका छौँ भने के भन्ने? I have been living अथवा I live in भने पनि हुन्छ छोटोमा। अहिले I live in अथवा I have been living in, I have been living in भनेर अहिले हजुरहरू बस्दै आइरहनु भएको ठेगाना। जस्तो I belong to Jhapa, Nepal, I have been living in the USA, म युएसएमा बस्दै आइरहेको छु। I belong to Salyan, Nepal, I have been living in Kathmandu. Permanent र टेम्पोररी भन्ने हुन्छ नि। I belong टुमा permanent address, I have been living इनमा हामी अहिले बस्दै आइरहेको टेम्पोररी एड्रेस हामीले राख्न सक्छौँ है त। ल, यसपछि ल, did right, हजुरले लेख्नुभयो यो सुरुमा हामीले ग्रिटिङ, आफ्टर that name, त्यसपछि प्लेस। अब के लेख्ने होला? नम्बर 4मा जाउँ ल, भन्नुहोस्।
I am अब इयर्स लेख्ने होला नि सर।
हामीले
I am 26 years old भन्ने होला।
यो त नेम एज।
एज लेख्ने होला, एज। 4 नम्बरमा एज।
एज यसमै राख्दा हुन्छ। My name is राख्नै परेमा अब कतिपयले एज सबैले ओपन गर्न चाहँदैनन्, त्यस कारण एज राख्नै पर्छ भन्ने पनि छैन। सो my name is, यो चाहिँ महत्त्वपूर्ण भयो। My name is आफ्नो नेम भन्ने।
त्यसपछि आफ्नो।
यसपछि थोरै हाम्रो परिचय दिँदाखेरि
ठाउँमा I'm राखेको हुन्छ, I'm Nisha Sharma.
हाम्रो हजुर।
My name इजको ठाउँमा के सर, I'm Nisha Sharma भने नि हुन्छ होला।
मिल्छ, I'm Nisha Sharma पनि मिल्छ, it's me Nisha Sharma यस्तो पनि भन्न मिल्छ। ठिक छ ल। Good morning everyone, my name is आफ्नो नेम, I belong to आफ्नो ठेगाना, I have been living in, म बस्दै आइरहेको छु। त्यसपछि हामीले फ्यामिलीलाई टच गर्नुपर्छ। FAMILY family, परिवार, थोरै परिवारको बारेमा भन्नुपर्छ।
I have a small family with four, कति मेम्बर छ त्यो भन्नुपर्छ सर?
आफ्नो तरिकाले there are dot dot members in my family भनेर थोरै परिवारको बारेमा there are dot dot MEMBERS members in my family भनेर थोरै परिवारको बारेमा they are भनेर राख्न सक्नुहुन्छ। There are dot dot members in my family भनेर they are भनेर they are my husband, my son, my daughter, को को हुनुहुन्छ अलिकति परिवारको बारेमा हजुरहरूले बताउनु पर्ने हुन्छ, फ्यामिलीको बारेमा भन्नुपर्दा है त। अब कहिलेकाहीँ I am married, I have a son, daughter के हुनुहुन्छ त्यो पनि राख्न सक्नुहुन्छ। फ्यामिलीको बारेमा थोरै हजुरहरूले आफ्नो तरिकाले भन्नुभयो हुन्छ यो कुरा। यस फ्यामिलीको बारेमा थोरै भन्नुपर्दो रहेछ भन्ने हामीले यहाँ बुझिराख्नु पर्यो। सुरुमा हामीले के राख्नु पर्यो? Greeting, after that name, त्यसपछि थोरै आफ्नो प्लेसको बारेमा, फ्यामिलीको बारेमा। फ्यामिली पछि के होला ल? ACADEMIC academic qualification. के भने के? एकाडेमिक क्वालिफिकेसन,
के भनेको?
शैक्षिक योग्यता।
ए, शैक्षिक योग्यता।
हो, एकाडेमिक भन्छ, ACADEMIC academic, QUALIFICAT Academic qualification, शैक्षिक योग्यता।
qualification.
जस्तो I have passed भन्न सकिन्छ। कहिलेकाहीँ हामीले अध्ययन गरिरहेका छौँ भने I study in bachelor, I study in +2 यस्तो राख्न सकिन्छ। I study in भनेर यदि हामीले पढ्दैछौँ भने +2 ब्याचलर के हो त्यो राख्ने। र त्यसपछि हामीले यदि पास गरिसकेको छौँ, हामी यदि अध्ययन गर्दैनौँ भने I have passed भन्नु पऱ्यो। I have passed भनेर कुन हो? +2 अथवा कुनै पनि लेभल हुनसक्छ, क्लास हुनसक्छ। I have passed class 8, I have passed class 9, class 10, I have passed SLC, SEE, +2 के हो त्यो राख्नु पर्यो। म सामान्य साक्षर हो भन्दाखेरि I am literate जस्तो राख्न सक्छौँ। थोरै हाम्रो शैक्षिक योग्यताको बारेमा राख्नु पर्यो। नेक्स्ट अर्को के राख्ने होला त्यसपछि? हाम्रो एडिसनल क्वालिफिकेसन हुन्छ। एडिसनल क्वालिफिकेसन यो भनेको कस्तो? अतिरिक्त योग्यता भन्छ नि, अतिरिक्त योग्यता। अतिरिक्त योग्यता भनेको कस्तो? प्लिज, जस्तो हाम्रो एकाडेमिक क्वालिफिकेसन, यसलाई अब यो शब्दहरू सम्झिनै पर्छ भन्ने छैन। यहाँनिर हामीले यो शैक्षिक योग्यता बताउनु पर्दो रहेछ भनेर बुझ्नुभयो हुन्छ। यो टपिक भन्दा पनि हामीले मुख्य कुरा अब इन्ट्रोडक्सन दिने कुरा हो। त्यसरी हामीले I have passed भनेर आफ्नो शैक्षिक योग्यता भनिसकेपछि हामीले अतिरिक्त योग्यता भनेको जस्तो I can speak Nepali and a little bit English भन्न सक्छौँ। हामीले यसमा के भन्न सक्छौँ? I can speak I can speak Nepali and a little bit English. हजुरको आफूसँग भएको क्षमता राख्ने हो यहाँ। I can speak Nepali and a little bit English. जस्तो I can ride a bike, हजुरसँग भएको स्किल राख्ने हो। एडिसनल क्वालिफिकेसन एन्ड स्किल्स भन्न सक्छौँ हामीले यसमा 6 नम्बरमा, होइन र? एडिसनल क्वालिफिकेसनमा हजुरहरूको यो शैक्षिक योग्यता भयो। जस्तो हामीले सुरुमा के भन्नु पर्दो रहेछ? Greeting, good morning everyone, good morning respected teacher and my friends. Number टूमा के भन्ने हामीले? नेम भन्ने हो नि, my name is भनेर आफ्नो नेम, it's me, आफ्नो नेम भन्नु पर्यो, नेम भन्नु पर्यो। त्यसपछि
Place.
Place, I belong to, I have been living in place भन्नु पर्यो। Then after that place पछि
Family.
Family, I have a small family, there are 5 members in my family, they are my husband, my son, my daughter and me भन्न सक्छौँ। There are my parents, अथवा आफ्नो ब्रदर सिस्टर कति हुनुहुन्छ त्यसको बारेमा थोरै जानकारी दिन सक्छौँ। नेक्स्ट अर्को
Academic qualification.
I am 5 number academic qualification. I have passed class 10, I have passed plus 2, I have passed SLC, SEE, यो बताउन सक्छौँ। त्यसपछि I can speak Nepali and a little bit English, म नेपाली र अलिअलि इङ्ग्लिस बोल्न सक्छु। I can speak Nepali, Hindi and a little bit English भन्न सक्छौँ। I can drive, I can ride a bike, scooter यस्तो पनि राख्न सक्छौँ। हामीसँग भएको एडिसनल क्वालिफिकेसन हो। एडिसनल भनेकै अतिरिक्त, एडिडी आइटिआइओएनएल, जस्तै एडिडी एड हुन्छ, एडिडिआई एडी टिआइओएनएल टिआइओएन सन हुन्छ। एडिसनल क्युयुएलआइएफआइसिएटिआइओएन भनेको क्वालिफिकेसन, एडिसनल क्वालिफिकेसन भनेको अतिरिक्त योग्यता। I can ride a bike or scooter यसो भन्न सक्छौँ हामीले। यदि बाइक स्कुटर चलाउन सक्छौँ भने I can ride a bike scooter. जस्तो I have a driving licence, होइन, मसँग ड्राइभिङ लाइसेन्स छ अथवा राइडिङ लाइसेन्स छ, I have a licence भन्न सक्नुहुन्छ यहाँ। I can ride a bike or scooter, I have a licence, मसँग I have a LICENC licence, मसँग लाइसेन्स छ, यदि छ भने, नत्र परेन। यो पनि हजुरहरूको अतिरिक्त योग्यता हो, हजुरहरूको सिप, एडिसनल क्वालिफिकेसन अर स्किल्स भन्छ खास।
सर, I can cook पनि भन्न सकिन्छ होला है?
मजासँग I can cook food, very nice, very nice. हजुरहरूले आफ्नो आफूसँग भएको क्षमता, I can cook food
अनि सर आफूलाई केही पनि आउँदैन, स्कुटी बाइकहरू कुदाउनु भन्दा चाहिँ कसरी भन्नु? I not ड्राइभिङ.
भन्नै परेन, मलाई आउँदैन भन्नु पर्दैन। आउँदैन भने आउँदैन भन्नुभयो,
हजुर।
आउँदैन भने त भन्नै परेन नि, होइन? नआउने कुरा किन भन्नु, होइन र?
ए त्यस्तो
मलाई यस्तो आउँदैन भनेपछि त ल मलाई त्यस्तो कुरा त कति हुन्छ, कति हामीलाई नआउने कुरा, त्यो नआउने कुरा त भन्नै भएन। एडिसनल क्वालिफिकेसनै भनेको हजुरसँग भएको अन्य सिपहरू, जस्तो हजुरले के भन्न सक्नुहुन्छ, I have done होइन कम्प्युटर बेसिक कोर्स भन्न सक्नुहुन्छ। तपाईँको शैक्षिक योग्यता भनेको I have passed +2, I have passed SE, SLC के हो त्यो भन्ने, त्यसपछि त्यो बाहेकको अन्य योग्यतालाई यहाँ राख्ने हो। बरु के भन्न सक्नुहुन्छ, यदि हजुरहरूले computer basic course, I can use computer होइन, I have done computer basic course यस्तो भन्न सक्नुहुन्छ। जस्तो कहिलेकाहीँ हजुरले एडिसनल क्वालिफिकेसनमा I have completed four months English language online class from Everest Institute भन्न सक्नुहुन्छ। मैले एभरेस्ट इन्स्टिच्युटबाट 4 महिनाको अनलाइन ल्याङ्ग्वेज क्लास पुरा गरेको छु। I have done English language online class, I have studied English language online class from Everest Institute for 4 months. बरु यस्तो राख्न सक्नुहुन्छ है, मैले इङ्ग्लिस ल्याङ्ग्वेज अनलाइन क्लास अध्ययन गरेको छु। I have studied English language online class भन्न सक्नुहुन्छ। हजुरको एडिसनल क्वालिफिकेसनमै पर्छ यो पनि। यो राख्न सक्नुहुन्छ। आफूसँग भएको अतिरिक्त ज्ञान सिपलाई यहाँ राख्ने हो। थोरै हजुरहरूले आफूले यदि छ भने राख्ने हो, नभएपछि नराख्दा पनि हुन्छ। यो राखिदिने। जस्तो I have passed class, I have passed भनेर आफ्नो योग्यता भन्नु पऱ्यो, शैक्षिक योग्यता। त्यसपछि I can speak Nepali and a little bit English भनिदिनु भयो भने पुग्यो, पुगेन र भइहाल्यो नि यति भएपछि। अब के भन्ने होला, यदि हजुरसँग कुनै काम गरेको अनुभव छ, जस्तो हजुरले कतै काम गरेको अनुभव छ भने त्यस्तो अवस्थामा हामीले थोरै एक्सपिरियन्स पनि राख्नुपर्छ है। यहाँ एक्सपिरियन्स, EXPRIENCE, experience भनेको काम गरेको अनुभव। जस्तो मैले यस्तो काम गरेको छु, जस्तो I have worked, जस्तो I am a भन्न सक्नुहुन्छ यहाँ हजुरहरूले एक्सपिरियन्समा। हजुरसँग के को अनुभव छ पहिला त्यो भन्नुहोस्। जस्तो I am a cook, I am a teacher, होइन र? अथवा हजुरसँग कुनै अनुभव छैन भने त हजुरले I am a fresher भनिदिनु सकियो। I am a FRESHER। यदि हजुर फ्रेस व्यक्ति हो, होइन, कुनै जागिर पेसामा संलग्न हुनुहुन्न भने I am a fresher, I am a fresher, finished भनिदिनुहोस्। अब I have been teaching for 20 years, मैले 20 वर्षदेखि पढाउँदै आइरहेको छु। I have been teaching for 18 years, 10 years, यस्तो पनि भन्न सकियो। I am a teacher, I have been teaching for 15 years. त्यसै गरी यदि केही हामी सामान्य फ्रेसर हो भने I am a fresher. कहिलेकाहीँ हामीले I am a cook, I have been doing my job for 5 years यस्तो भन्न सक्छौँ।
सर, म मार्केटिङ गर्छु भन्नलाई के भन्ने?
अब यसमा हामीले हजुरको खास पोस्ट के भन्छ मार्केटिङ गर्नलाई?
Sales officer.
Sales officer हो। I am a sales officer, I have been working in marketing for भनेर हजुरले पहिला I am a भन्नुहोस्, होइन? I am a भने जस्तो यदि हामी केही पनि नभएपछि फ्रेसर भन्नु पऱ्यो, अन्यथा हामीले I am a भनेर हामीले हाम्रो पोस्ट राख्नु पऱ्यो हो। त्यसपछि I have been working भन्नुहोस्, अहिले काम गर्दै आइरहनु भएको छ भने I have been working in marketing, मैले मार्केटिङमा काम गर्दै आइरहेको छु। मार्केटिङको ठाउँमा हामीले अरू पनि राख्न सक्छौँ। कति वर्षदेखि हो त्यो राख्नुहोस्, फर डट डट इयर्स, होइन र? I have been working in marketing for 10 years. हजुरले आफ्नो अनुभव के हासिल गर्नुभएको छ, कुनै जब एक्सपिरियन्स अथवा कुनै पनि वर्क एक्सपिरियन्स हुनसक्छ। त्यसरी I am a आफ्नो पद, I am a security guard, I am a cook, I am a finance officer, I am a manager, अथवा के हो आफ्नो पद, I am a teacher, I am a nurse, I am a civil servant, होइन, म निजामती कर्मचारी हो, I am a police, I am an army. यसरी हामीले आफ्नो पोस्ट भन्नु पऱ्यो। I have been working in marketing, I have been working in Nepal army for 10 years, I have been working in hotel Yeti, I have been working in hotel Yeti for 5 years, I am a chef. के हो हामीले त्यो राख्न सक्छौँ। कहिलेकाहीँ अब पहिला काम गरेको तर पहिले काम गरेको अहिले नगरेको छ भने I have worked भन्दा पनि हुन्छ, I have worked भन्दा पनि हुन्छ। र अर्को सिधै हामीले के भन्न सक्छौँ यसलाई, I have dot dot, I have dot dot years experience of भनेर आफ्नो कामको नेम अथवा जब अथवा वर्कको नेम राख्ने हामी। I have 5 years experience of cook, I have 10 years experience of teaching, I have अरू 10 years experience of भनेर हामीले आफ्नो जब अथवा वर्क उल्लेख गर्न सक्छौँ हामी। Working in a hotel, I have 10 years experience of Working in a hotel, working in a company, यस्तो राख्न सक्छौँ। I have 10 years experience of working in a company. के छ, सकिन्छ होला इन्ट्रोडक्सन? स्टेप्स कण्ठ गर्नुपर्ने, यो स्टेप्स राख्नुको कारण सम्झिनुको लागि सजिलो होस् भनेर। अब हामीले यो टपिक चाहिँ कण्ठ गर्नु परेन, मात्रै यो टपिकसँग सम्बन्धित कुराहरू छ नि जो, जस्तो I have dot dot experience of working in a company yeah job work, जस्तो I have dot dot years experience of working in a company. अब अ कम्पनीको ठाउँमा हामीले अरू राख्न सक्छौँ। I have dot dot years experience of working in a company मात्र नभएर अ होटल हो, इन the office, अथवा के हो, होटल अफिस के हो त्यो राख्न सक्छौँ हामीले। यसलाई युज गर्नु।
सर।
हजुर।
अनि आफ्नै घरमा पसल छ भने त्यसमा काम गरेको एक्सपिरियन्स छ भने कसरी भन्ने?
आइएम यसमा चाहिँ I have a business भन्ने, I have a business, I have a 5 years experience of running a business भन्ने है। I have 10 years experience of running a business अथवा I have been running a business for 5 years. कति वर्षदेखि बिजनेस गर्दै हुनुहुन्छ हजुरले?
मैले त होइन, मेरो बाबा मम्मीको। अनि आफू कसरी भन्ने भने।
होइन, बुवा मम्मीको बारेमा भन्नै परेन, बुवा मम्मीको बिजनेस छ, हजुरले आफूले के गर्दै हुनुहुन्छ परिचय त हजुरको हुन्छ यहाँ।
ए।
है, त्यहाँ बुवा आमाको बिजनेसलाई जोड्नु परेन खासै, होइन?
त्यसमा आफू गरेको एक्सपिरियन्स छ भने बताउनु पर्दैन?
हजुरसँग अनुभव छ भने त यसरी भन्नुहोस् न, I have been working हो कि के हो? I have been running भन्नुहोस् कि I have been, जस्तो बुवा आमाको पसल भए पनि त आफ्नै त भयो त। I have been running a business भन्नु न, मैले बिजनेस सञ्चालन गर्दै आइरहेको छु, रनिङ अ बिजनेस फर कति वर्षदेखि
धेरै भयो।
भन्नुहोस्। I have been running a business. बुवा आमाको बिजनेस भयो भने त त्यो पनि त हजुरले चलाएको त हो नि, होइन र? I have been running a business. अब कुनै न कुनै बिजनेस त हामीले गरिरहेका हुन्छौँ, होइन? जस्तो I have been running a business. अब एक्सपिरियन्स अनुभव अब छैन भने त नराखे पनि भयो, होइन? जस्तो हामीले I am a fresher भन्दा भयो। जस्तो हजुर यदि हाउसवाइफ मात्रै हुनुहुन्छ, हजुरको घरमा हजुरले कुनै जबहरू केही गरिराख्नु भएको छैन भने त I am a fresher भनेपछि सकियो, नत्र I have been running a business for dot years. हजुर भन्नुहोस् त ल।
I have a 5 year experience of working in marketing हुन्छ कि नै?
हुन्छ। I have 5 years experience of working in marketing हुन्छ।
ओके।
हुन्छ सर, मजासँग हुन्छ। ल हजुर।
हाम्रो पनि 8 वर्ष भइसक्यो दोकान गरेको। 8 इयर्स भनिन्छ। I have been running a business for 8 years.
For भनेको लागि होइन, फर भनेको देखि, 8 वर्षदेखि भन्दाखेरि फर भनेको देखि भन्ने अर्थ हुन्छ। I have been running a business for 10 years. I am a business person भन्नुहोस्, होइन? I am a business person, म चाहिँ बिजनेस पर्सन हो। I have been running a business for 8 years भनेर भन्नु पर्यो। आफ्नो अनुभव, होइन, कुनै काम गरेको अनुभवहरू यहाँ उल्लेख गर्ने हो हामीले। ल, फर्स्टमा ग्रिटिङ, सरी, ब्याकग्राउन्डमा हामीले "Thank you sir for giving me this opportunity to introduce myself. Good morning everyone. My name is" भन्दा आफ्नो नेम भन्नु पऱ्यो। त्यसपछि हामीले आफ्नो नेम भनेपछि के भन्ने? एड्रेस भन्ने, I belong to भन्ने, त्यसपछि I have been living in भन्ने। I belong to मानौ रोल्पा नेपाल भनेपछि अब त्यहाँ I have been living in, यदि हामी बाहिर बस्छौँ भने I have been living in भनेर बाहिरको ठेगाना भन्नु पऱ्यो, नत्र I belong to Rolpa अथवा I live in Rolpa भने हुन्छ एड्रेसमा। एड्रेसपछि हामीले प्लेसपछि, प्लेस भन्यौँ हामीले त्यसलाई, प्लेसपछि अर्को तेस्रो कुरा के हो?
फ्यामिली।
फ्यामिलीको बारेमा हो। There are five members in my family, they are भनेर हामीले राख्न सक्छौँ। There are six members, कति हुनुहुन्छ, थोरै फ्यामिलीको बारेमा जति सकिन्छ, धेरै लामो भन्नु पर्दैन। फ्यामिली पछि हामीले के भन्नु पर्यो?
Academic qualification.
हो, त्यसमा हामीले ठ्याक्कै त्यही परिवारमा जहाँ हामी जन्मियौँ, हुर्क्यौँ र पढ्यौँ नि हो, त्यो पढाइलाई राख्ने कि। पहिला आफ्नो ग्रिटिङ, होइन, कसैसँग पनि सुरुमा आफ्नो परिचय दिनु पर्दाखेरि आफ्नो ग्रिटिङ, अभिवादन राख्ने। त्यसपछि इन्ट्रोडक्सनको फर्स्ट पार्ट आफूलाई सम्झिने, नेम, अनि मेरो ठेगाना कहाँ हो, म जन्मेको ठाउँ सम्झिने, अनि कहाँ जन्मिएको त्यो परिवार सम्झिने। हामीले परिवार जन्मिएपछि त्यो परिवारले पढायो लेखायो, त्यो पढाइ लेखाइलाई सम्झिने, जसलाई एकाडेमिक क्वालिफिकेसन भन्यो। पढाइ लेखाइ मात्र होइन है, मसँग अरू क्षमता पनि छ होइन, एडिसनल क्वालिफिकेसन पनि छ।
क्वालिफिकेसन।
अतिरिक्त एडिसनल क्वालिफिकेसन सम्झिनु पऱ्यो। अनि एडिसनल क्वालिफिकेसन ट्याक्क सम्झिएपछि हामीले एडिसनल क्वालिफिकेसन पछि के सम्झिनु पऱ्यो हामीले? एक्सपिरियन्स, मसँग जीवनमा के अनुभव छ त, होइन र? थोरै यो अनुभव सम्झिएपछि अब नम्बर 8मा हाम्रा रुचिहरू हुनसक्छ नि, होइन र? हो कि होइन? जीवनमा हाम्रो रुचिहरू HOBBIES भने पनि हुन्छ, हबिज भने पनि हुन्छ। अब एउटा मात्रै रुचि त हुँदैन, त्यस कारण हामीले HOBBIES hobbies, रुचिहरू, थोरै आफ्नो रुचिहरू पनि, धेरै त रुचिहरू हो, थोरै, धेरै होइन, दुईवटा वा तिनवटा ठ्याक्क राख्ने।
रुचिहरू।
अब हामी अन्तिम अन्तिममा छौँ है, यो नौवटा स्टेप्समा सकिन्छ। अब नौ भनेपछि ओहो, यो परिचय पनि नौवटा स्टेप्स हेर्दाखेरि नौ हो बा, खासमा नौवटा वाक्य हो, नौवटा सेन्टेन्स भन्ने हो हामीले, होइन र? नौवटा सेन्टेन्स प्र्याक्टिस। जस्तो "Could you tell something about yourself?" तपाईँले आफ्नो बारेमा केही बताउन सक्नुहुन्छ भने पनि हामीले नौवटा वाक्यमा भन्ने। अब हजुरहरूले यो टपिक नराखेर पनि आफ्नो परिचय बनाउन सक्नुहुन्छ। यो टपिक राख्नै पर्छ, यति टपिक राख्नै पर्छ भन्ने छैन। ट्याक्कै नौवटा वाक्य बनाए पुग्छ बिना टपिकको। अनि त्यसपछि त्यसलाई प्र्याक्टिस गरे पुग्छ। अब मैले के भन्दैछु भन्ने कुरा थाहा पाउनको लागि टपिक बुझ्ने हो। जस्तो मैले सुरुमा ब्याकग्राउन्ड भन्दैछु, "Thank you sir for giving me this opportunity to introduce myself. My name is" भन्यो भने त्यो मैले नाम भन्दैछु। I belong to, मैले ठेगाना भन्दैछु हो। There are five members, six members in my family, मैले परिवारको बारेमा भन्दैछु। I have passed +2, I have passed class 8, मेरो शैक्षिक योग्यता भन्दैछु। I can speak Nepali and a little bit English, यो मेरो थप योग्यताको बारेमा भन्दैछु, एडिसनल क्वालिफिकेसन, होइन र? त्यसपछि हामीले "I have 5 years experience of marketing" अथवा "I have 5 years experience of working in a company", मैले मेरो अनुभवको बारेमा भन्दैछु। My hobbies are, अब हबिजको कुरा आयो, my hobbies are भनेर थोरै तपाईँको आफ्नो रुचि बताइदिनुहोस्, होइन? तपाईँले आफ्नो बारेमा केही कुरा बताउँदै हुनुहुन्छ, जस्तो "Could you tell something about yourself?" तपाईँले आफ्नो बारेमा केही बताउन सक्नुहुन्छ भन्दा पनि हामीले यिनै कुराहरू राख्ने हो। ल, कृपया तपाईँले आफ्नो बारेमा केही कुरा बताउनुहोस् ल भनेर हामीलाई सोधियो कतै अन्तर्वार्तामा अथवा कुनै फर्मल प्रोग्राममा। ल, "Could you tell something about you, please?" ल, हजुरले आफ्नो बारेमा परिचय दिनुहोस्, आफ्नो बारेमा केही कुरा भन्नुहोस् भन्ने बित्तिकै यो कुराहरू इङ्ग्लिसमा राख्ने हो हामीले। My hobbies are, अब हामीलाई सङ्गीत सुन्न सबैलाई मनपर्छ। My hobbies are listening to music. अब नयाँ नयाँ ठाउँहरू घुम्न कसलाई मन नपर्ला? सबैलाई मनपर्छ। ट्राभलिङ न्यू प्लेसेस, यस्तो कुराहरू राख्नुहोस्। TRAVELLING, travelling new places. अब यो सुरु सुरुमा हामीलाई अलिअलि अप्ठ्यारो लाग्न सक्छ यो परिचय दिने कुरा, तर यो फेरि हामीले सुरुमै सिक्ने कुरा पनि हो। फेरि अप्ठ्यारो, त्यस्तो अप्ठ्यारो पनि छैन, जस्तो शब्दहरू सजिलै छ। My HOBBIES hobbies are listening to music. Listening, listen to music नभन्ने हामीले, listening to music, travelling new places, अरू के होला? अब एउटा राख्नुहोस्, एन्ड रिडिङ बुक्स हुनसक्छ अथवा हाम्रो प्लेइङ गेम्स हुनसक्छ, playing football, playing games. My hobbies are listening to music, travelling new places and learning English हुनसक्छ कसैको हबिज, रुचिहरूमा। सिङ्गिङ सङ्ग्स हुनसक्छ एन्ड प्लेइङ गेम्स हुनसक्छ, प्लेइङ गेम्स, मेकिङ फ्रेन्ड्स। अब के के छ? मेकिङ टिकटक, अब के छ? हामीले यो राख्न सक्छौँ। अब हजुरहरूले आफ्नो तरिकाले पनि राख्न सक्नुहुन्छ। कम्तीमा एटलिस्ट तिनवटा राख्दा हुन्छ। My hobbies are listening to music, travelling new places and singing, dancing हुनसक्छ कसैको हबिज, मेकिङ फ्रेन्ड्स हुनसक्छ।
हो सर, जस्तै अब के हामीलाई अब धेरै घुम्न मन नलाग्ने अनि धेरै मोबाइलहरू नहेर्ने, जस्तो अल टाइम बिजी मात्रै हुन मन लाग्नेलाई कसरी भन्न मिल्छ?
बिजी होइन, त्यो हबिजमा पर्दैन। हबिज हजुर केही न केही एउटा कुरा, एक दुईवटा कुरा त हुनसक्छ नि त हबिज, रुचिहरू।
जस्तो अब मलाई
हजुरलाई के मनपर्छ आफ्नो जागिर पेसाको अतिरिक्त हजुरलाई के गर्न मनपर्छ?
केही
जस्तो गीत सुन्न मनपर्छ कि, गीत गाउन मनपर्छ कि, स्विमिङ मनपर्छ कि, अथवा प्लेइङ ब्याडमिन्टन मनपर्छ कि, morning walking in the morning मनपर्छ कि, अथवा केही कुरा नयाँ कुरा खोज्न मनपर्छ कि, के त्यो कुरा
हजुर, नयाँ कुराहरू सिक्न मन लाग्ने अनि खाली
लर्निङ न्यू थिङ्स राखिदिनुहोस्। Learning new things, my hobby is learning new things मात्रै भन्नुहोस् न, होइन? एउटा मात्रै हबी छ भने के भन्नु पर्यो? My hobby is, यहाँ सबै भन्नुपर्छ भन्ने छैन। My hobby is learning new things, learning new things भन्नुहोस्। गीत सङ्गीतहरू सुन्न मन पर्दैन भने हामीले एउटा केही राख्न सक्छौँ। केही न केही रुचि त हाम्रो हुनसक्छ, बिना रुचिको जीवन त हुँदैन। सो केही न केही रुचि हुन्छ, होइन? My hobby is learning English, my hobby is speaking English fluently. मेरो रुचि भनेको अङ्ग्रेजी बोल्ने हो fluently. My hobby is learning English हुनसक्छ, होइन र? एउटा मात्र राख्न सक्छौँ। अब केही न केही रुचिहरू त भइहाल्छ हाम्रो, होइन? रुचि भइहाल्छ हामीले। My hobby is playing football, my hobby is walking in the morning, बिहानमा हिँड्ने, यस्तो हुनसक्छ। ओके, यसरी हामीले अब अन्त्यमा हामी that's all about me, thank you भनेर यसलाई अन्त्य गर्न सक्छौँ है त। यसलाई इन्डिङ भन्छ। ग्रिटिङबाट सुरु भएको इन्ट्रोडक्सन अब के हुन्छ? एन्डिङमा गएर सकिन्छ। सो हामीले यहाँनिर इन्डिङ, ENDING, ending भनेको समापन है त। इन्डिङ भनेको समापन। That's all about me, thank you. That's all about me भन्छ हामीले thank you भन्न सक्छौँ। That's all about me, thank you. मेरो लागि यति नै, thank you. ल, अब हामीले सर्टेन स्टेप्स, हामीले 9 स्टेप्समा लगभग we complete our introduction, we can give our introduction. ल, could you practice please? लेख्नुभयो हजुरहरूले? ल, कसले लेख्नु भएको छ प्लिज? हजुरहरूले you can try give your introduction.
म ट्राई गरौँ sir.
Okay.
Thank you, sir, for giving me this opportunity to introduce myself. Good morning, everyone. It's me, Kalpana Thapa Magar. I have been living in Chitwan. I have a small family. My husband, son, and me. I have passed +2. I can speak Nepali and I a little bit English. I can ride a scooter. I have a license. I have been teaching for 10 years. 10 years. I have 10 years experience of working in a school. My hobbies are listening to music and traveling new place and dancing. That are all about me. Thank you.
So much. Kalpana ma'am, next. Please, you can start, Nisha. No, okay, sir. Okay, please, you can start. One of you. Lokesh, sir.
Thank you, sir, for giving me this opportunity to introduce myself. Good morning, sir. My name is Lokesh Giri. I am from Kanchanpur. There are 4 members in my family. There are 2 children and me and my wife. I am studying. I have passed bachelor. I can additional qualification. यो भन्नुपर्छ कि नै सर?
पर्दैन, पर्दैन, सिधै।
I can speak Nepali and little bit English. I have a license. I can ride a bike and scooter. I have a license. यो भन्नुपर्छ कि नै सर?
भन्नुहोस्, I have a driving license अथवा I have a license मात्रै भन्नुभए पनि हुन्छ।
ए, अनि I have been working in marketing for 5 years. I have यसपछि यो भएन। अनि my hobbies are listening to music. Thank you.
Okay, sir. Thank you, sir.
That's all about me.
That's all about me.
Thank you.
Thank
That's all about me. Thank you.
The next, ल अरू आउनुहोस्, please.
म भनौँ।
म भनौँ Sir.
Sure, you can start.
Good morning, sir. Thank you for giving me this opportunity. Introduction to myself. My name is Anju Gurung. I belong to Gorkha, Nepal. I have been living in Lalitpur. There are 5 members in my family. I have a passed +2. I can speak English and little bit Nepali. Sorry. I can ride a scooter. I have a 2 years experience of working in cashier. I have a sorry. I have my hobbies are listening music, traveling in new place. I think that's about me.
Thank you.
Thank you.
So much, ma'am. Thank you. Next, ल अरू।
म भन्छु है sir. Thank you, sir, for giving me opportunity to introduce myself. Good morning, sir. My name is Anju KC. I am from Pyuthan. There are 5 members in my family. I study in bachelor 4th years. I can speak Nepali and little bit English and Korean. I can ride a scooty. I can cook food. I am a fresher. My hobbies are listening to music, traveling new place. That's all about me. Thank you.
Very nice. The next, now, please, you can give your introduction. Any one of you, please.
म भन्छु sir. Good morning. Thank you, sir, for giving this opportunity to introduce myself. Good morning, everyone. My name is Sunil Bika. I've been living to Kalikot. I have been living Saudi Arabia. I study in, I have passed +2. I can speak Nepali and little bit English. I can ride bike. I have a license. I have a 4 years experience of working in company. My hobbies, new place, and sing, play volleyball, make TikTok. My hobbies are learning new thing. That's all about. Thank you, sir.
Thank you, thank you so much. ल, नेक्स्ट, ल अरू प्लिज, हजुरहरू आउनुहोस्।
हजुर sir. Good morning, sir. Thank you, sir, for giving this opportunity to introduction myself. Well, my name is Jharna Thapa. I belong to Gulmi. I live in Butwal, Naigaon. My family, there are 3 members, me and my 2 sons. So I have SLC pass. I can speak Nepali and a little bit English. I can cook food, and I have been working in Turkey Center restaurant. I have 3 years experience of working. And that's my hobbies. My hobbies is learn English language and new things. Thank you all about me. So.
Thank you, thank you, ma'am. Thank you so much. The next, please. You can give your introduction. Practice, please. You can practice yourself.
Good morning, sir.
Morning.
I will try, sir.
Yeah, okay, ma'am.
Good morning, everyone. First of all, thank you for giving the chance to introduce myself. My name is Srijana Tamang. I am from Ilam. I belong to Ilam to Nepal. I born what Kartik 7. My hobbies, I wanna learn something new. I am worker. I am a hardworking and self-motivated person. Thank you, sir.
Thank you, ma'am. Thank you so much. Very nice. The next, please. You can introduce yourself if you are able. Please, you can start.
Hello, sir. Thank you, sir, for giving me the opportunity to introduce myself. Good morning, sir. It's me, Nisha Sharma. I belong to Gulmi. I have been living in Gulmi. There are four members in my family. There are my husband, my son, my daughter, and me. I have passed bachelor. I can speak Nepali and a little bit English. I am a teacher. My hobbies are listening to music, traveling new place. That's all about me. Thank you.
Thank you, ma'am. Thank you so much. Now, please, you can start. ल, लास्ट पार्टिसिपेन्ट यदि हुनुहुन्छ भने हामी फेरि पनि यसलाई निरन्तरता दिन्छौँ। धर्मशिला ma'am.
म सर अब। Thank you sir. हुन लाग्नुभयो?
Okay, ma'am.
मेरो Thank you, sir, for giving me this opportunity to introduce myself. Good morning, everyone. My name is Dharamshila Pun. I am from Jajarkot, but now I have been living in Dailekh. There are five members in my family. They are in my in-laws, brother-in-laws, my husband and me. I study in bachelor. I can speak Nepali and I a little bit English. I can cook food. I am a student. My hobbies are listening music, traveling new place, and reading. That's all about me. Thank you.
Thank you, ma'am. Thank you. Okay, so in this way we can give our introduction. हामीले इन्ट्रोडक्सन दिँदा के कुरामा ख्याल गर्नु पर्यो भने, जस्तो यहाँ केही हामी इन्ट्रोडक्सन यहीँ हाम्रो क्लासमै प्र्याक्टिस गरेको केही नमुनाहरू छ यहाँ, होइन? So we can see here, हामीले यहाँ देख्न सक्छौँ। फर इक्जाम्पल, जस्तो "Thank you, sir or ma'am, for providing me." यसलाई हामीले for giving me, providing me भन्न सक्छौँ। यो भनेको पनि गिभिङ भन्न खोजेको। ME me THIS this opportunity to introduce myself, त्यो भन्नु पऱ्यो हामीले। त्यसपछि हामीले गुड मर्निङ, हामीले परिचय दिँदा we can give our introduction in this way. First of all, हामीले "Thank you, sir, ma'am, for providing me this opportunity to introduce myself." मलाई यो अवसर प्रदान गर्नुभएकोमा, मलाई परिचय दिने यो अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न खोजिएको हो। Thank you, sir, for giving me this opportunity, providing me this opportunity to introduce myself. Then त्यसपछि हामीले के भन्न सक्छौँ? Good morning, everyone. My name is जस्तो सन्ध्या अधिकारी। I belong to Kailali, Nepal. यसरी हामी दिन सक्छौँ। त्यसपछि इन my family, मेरो परिवारमा, अपार्ट फ्रम my grand mother, मेरो हजुरआमा बाहेक, अपार्ट फ्रम पनि भन्न सक्छौँ हामीले। यो आफ्नो तरिकाले दिन सक्छौँ। जस्तो मेरो परिवारमा मेरो हजुरआमा बाहेक I have my parents, one brother and one sister, होइन? मसँग बुवा आमा, एउटा भाइ र एउटा बहिनी छ। परिवारको बारेमा भयो। I have been studying in class 10. म कक्षा 10मा पढ्दै आइरहेको छु। एकाडेमिक क्वालिफिकेसन अथवा I study in class 10 भन्दा पनि हुन्छ। I can speak Nepali and a little bit English. यो भनेको एडिसनल क्वालिफिकेसन एन्ड स्किलमा पर्छ। I am a fresher, यो अनुभव भयो। I am a fresher, यदि हामीसँग कुनै अनुभव छैन भने I am a fresher भन्न सक्छौँ। My hobbies are listening to music, reading books, speaking English and travelling new places. यो रुचिहरू भयो है। My hobbies, यहाँ हबिज राखिएको छ ब्राकेटमा। त्यसपछि that's all about me, thank you. यही हो, नौवटा स्टेप्स छ।
जस्तो हामी यहाँ देख्न सक्छौँ, नेक्स्ट इन्ट्रोडक्सन कसरी दिनुभएको छ यहाँ। जस्तो my introduction, Lila Devkota. Good morning everyone, my name is Lila Devkota. I belong to Tulsipur, Dang, Nepal. In currently हालै I have been living in the USA. म अमेरिकामा बस्दै आइरहेको छु। इन my family, मेरो परिवारमा, अपार्ट फ्रम my in-laws, मेरो सासू ससुराको अतिरिक्त, I have my husband, one son and one daughter. Family भइहाल्यो। I have passed class 10, academic qualification भयो होइन, यो शैक्षिक योग्यता। त्यसै गरी एकाडेमिक क्वालिफिकेसन पछि number 6, I can speak Nepali, Hindi and a little bit English. म नेपाली, हिन्दी र अलिअलि इङ्ग्लिस बोल्न सक्छु। एकाडेमिक क्वालिफिकेसन एन्ड स्किल भयो। I am a tailor. I can sew for ladies and gents. म चाहिँ टेलर हो, मैले लेडिज र जेन्ट्सको लागि सिलाउन सक्छु। I have been working as a tailor for 12 years. मैले 12 वर्षदेखि टेलरको रूपमा काम गर्दै आइरहेको छु। My hobbies are listening to music, making TikTok and watching movies. मेरो रुचिहरू भनेको लिसनिङ टु म्युजिक हो, टिकटक बनाउनु हो एन्ड वाचिङ मुभिज भनेको मुभीहरू हेर्ने युट्युबमा अथवा टिकटकमा, watching videos. That's all about me, thank you. यसरी भन्न सक्छौँ हामीले है त। अब हामीले thank you sir for giving me this opportunity to introduce myself भन्ने त यो ब्याकग्राउन्ड भयो। जस्तो यहाँ छ नि, जस्तो my introduction मिलन श्रेष्ठ, जस्तो गुड मर्निङ एभ्री वान ग्रिट भयो। My name is Milan Shrestha, मेरो नाम मिलन श्रेष्ठ हो। I belong to Bhojpur, Nepal, होइन, म भोजपुर नेपालबाट हो। In my family, apart from my parents, मेरो बुवा आमा बाहेक, I have an elder sister, मेरो एउटा दिदी हुनुहुन्छ, फ्यामिली भयो। I have passed class 10, मैले 10 कक्षा उत्तीर्ण गरेको छु। Academic qualification. I can speak Nepali, Hindi and a little bit English, यो भन्नु पर्यो। Additional qualification and skills. I am a fresher, होइन, म फ्रेसर हो, कुनै जागिर पेसा छैन भने यो भन्नुपर्छ। अनि मेरा रुचिहरू, my hobbies are listening to music, playing football and watching movies, फिल्महरू हेर्नु। That's all about me, thank you. यसरी गर्न सकिन्छ, यसरी लेख्न सकिन्छ। ल, एनी वान अफ you, ल हजुरले पनि प्रयास गर्न सक्नुहुन्छ। सुरुमा अब यसलाई प्रोभाइडिङ नभनेर गिभिङ भन्नुभयो भने सजिलो हुन्छ। Thank you sir for GIVING giving me this opportunity to introduce myself भनेर हामीले अब my introduction यो भन्नु परेन। गुड मर्निङ एभ्री वान, अब यसलाई हामी ग्रिट अथवा ग्रिटिङ भन्छौँ। My name is Hakim Yadav. I belong to Rautahat, Nepal. In currently I have been living in Kathmandu. In my family, apart from my parents, मेरो बुवा आमाको अतिरिक्त, I have my wife and two sons, family. I have passed +2 academic qualification. I can speak Nepali, Hindi and a little bit English. Additional qualification. I am a business person. I have been running a medical shop for 7 years. म बिजनेस पर्सन हो, मैले 7 वर्षदेखि मेडिकल सप चलाउँदै आइरहेको छु। यो एक्सपिरियन्स भयो। My hobbies are listening to music, using the mobile and reading books. मेरो सोखहरू भनेको म्युजिक सुन्ने, मोबाइल प्रयोग गर्ने र किताबहरू पढ्ने हो। That's all about me, thank you. है त, यसरी हामीले राख्न सक्छौँ। त्यसैले हामीले सुरुमा खासमा के राख्नु पर्दो रहेछ, यो एउटा मोडल बनाएर यसलाई हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। म ग्रुपमा राखिदिन्छु, हजुरहरूले लेखेर प्र्याक्टिस गर्नुहोला। After that you can introduce yourself है त। ल, यति गरौँ इन्ट्रोडक्सनमा। अब हामीले next thing, okay, is pronunciation रुल्समा हामी थोरै छलफल गर्छौँ, त्यसपछि हामी होमवर्कमा जाउँला। हामीले प्रोनाउन्सिएसन रुलको अन्त्यमा छौँ, हामीसँग थोरै मात्रै बाँकी छ, त्यसलाई आज हामी कम्प्लिट गर्छौँ। सो प्रोनाउन्सिएसन रुल अन्तर्गत हामीले भावल लेटर्सलाई हामीले मल्टी साउन्ड्स अर्थात् दुई वा दुईभन्दा बढी साउन्ड भएको लेटरहरूमा भावल लेटर्स 5 कतिवटा छ? प्लिज, मल्टी साउन्ड लेटर्स कतिवटा छ? सिङ्गल साउन्ड कति छ? How many letters are multi sound letters in English? Amrita ma'am, Nisha ma'am?
Multi sound 12 वटा, सिङ्गल साउन्ड 14 वटा।
There are 12 letters with multi sound or 12 letters are multi sound letters.
14 letters are single sound.
Letters are single sound letters. 14 letters are single sound letters and 12 letters
12 letters are multi-sound letters.
Multi sound letters मा सर्वप्रथम all vowel letters are multi sound letters, right? सबै भावल लेटर्सहरू मल्टी साउन्ड लेटर्समा पर्छ। जस्तो ए को प्रयोग, ए को उच्चारण मात्रै सातवटा, अ, या, आ, इ, अ हुन सक्छ। अब ए फर अ पनि हुन सक्छ। फर इक्जाम्पल एबिओयुटीमा ए फर अ भयो नि त, अबाउट भन्छौँ नि। अब एए सिएटी ख्याट हुँदाखेरि ए फर यामा गयो, सी फर ए फर या, ख्याट, सिएटी ख्याट। यो ए यहाँ आएर यहाँ अघि अ भएको थियो, अबाउटमा अ, क्याटमा जाँदा ए फर या भयो, किनकि सिएटी त क्याट हुन्छ। यही ए फेरि कार भने खार, खार, यो खार भन्ने वर्डमा फेरि यो आमा गयो, क्याट, सी फर क, ए फर या। यहाँ पनि सी फर क, ए फर फेरि या नभएर आ, अ या आ माथि लेखिएको छ त, होइन र? यही ए अक्षर त उही हो, सेम लेटर। पिएलएसी के हुन्छ? फ्यालिस हुन्छ।
प्यालेस, प्यालेस।
ए चाहिँ यामा गयो, फ्या, पिए फ्या हुन्छ। पछाडिको ए चाहिँ फेरि इमा गयो के, एलए ली हुन्छ, एलएसी लिस हुन्छ नि त। एल फर ल, ए फर ई भयो, त्यस कारणले ए फर ई पनि हुन सक्छ, ए फर ई पनि हुन सक्छ भन्ने यहाँनिर प्रमाणित भयो। अर्को ए फर एई पनि हुँदो रहेछ, जस्तो ए लेट भयो, A for A MANY many, हेर्दाखेरि त लेट, लेट मेनी भनिरहेको हुन्छौँ हामीले, उस्ता उस्तै लाग्छ। खासमा यो एलएटी लेट, यो ए भनेको यही हो, एलएटी लेट भन्ने होइन कि एलएटी लेट हुन्छ। त्यसै गरी MANY many, BLL ball, right. यसरी हामीले एको मात्रै सातवटा उच्चारण हुँदो रहेछ। लाइकवाइज हामीले एइआइओयु यो सबै पढ्यौँ, यहाँ वर्डहरू छ, यसलाई हजुरहरूले पनि अध्ययन गर्नु होला। मैले हिजो हजुरहरूलाई त्यो प्रोनाउन्सिएसन रुलको मात्रै पिडिएफ पठाएको छु, सायद हजुरहरूलाई अध्ययन गर्न सजिलो होस् भनेर त्यसलाई हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। You can study. त्यसरी ए पछि हामीले एइआइओयु, ओके, एइआइओयु सम्म हामीले सक्यौँ र यहाँ केही वर्डहरू छ, यसलाई हजुरहरूले सहज रूपले अध्ययन गर्न सक्नुहुन्छ, किनकि प्रत्येक वर्डको ब्राकेटमा उच्चारण राखिएको छ, त्यस कारणले पनि हजुरहरूलाई यो अध्ययन गर्न त्यति गाह्रो हुँदैन है त। अब हामी हिजो खासमा अस्वाभाविक उच्चारण हुने, अस्वाभाविक भनेको कस्तो? दुई वा दुईभन्दा बढी मल्टी साउन्ड, अस्वाभाविक उच्चारण हुने भन्नुको मतलब मल्टी साउन्ड भएका लेटर्स, जस्तो सी फर क पनि हुँदो रहेछ, स पनि हुँदो रहेछ। कस्तो अवस्थामा क हुन्छ होला? सी फर कस्तो अवस्थामा? ल please one of you, C for क कस्तो अवस्थामा हुन्छ? कस्तो अवस्थामा सीको उच्चारण क हुन्छ, कस्तो अवस्थामा स हुन्छ? Could you tell? सीको पछाडि कस्तो अक्षर आएमा क हुन्छ?
आरएलए एयुओ आएमा क उच्चारण हुने भयो हैन?
एयुओ आएमा सी फर क हुन्छ।
सीको पछि EIY आएमा स उच्चारण हुन्छ।
RLAU आएमा क उच्चारण हुन्छ, EIY आएमा स उच्चारण। यो पनि हामीले हिजो प्र्याक्टिस गऱ्यौँ। There are some words, we can also practice these words. Next, अब C को पछाडि फेरि H आएमा च हुन्छ भन्यौँ हामीले। त्यस्तै D for ड पनि हुन सक्दो रहेछ, D for ज पनि हुन सक्दो रहेछ। कस्तो अवस्थामा D for ड र कस्तो अवस्थामा ज हुन्छ होला? ल please, any one of you, do you know? D for सामान्यतया ड नै हुन्छ, तर कस्तो अवस्थामा ज हुन सक्छ? In which situation?
बिचमा DU आएपछि ज उच्चारण हुन्छ।
ओ गुड, बिचमा DU आएमा फेरि ज उच्चारण हुन सक्छ। जस्तो यहाँ डी ज शब्दको बिचमा DU भएमा ज, एजुकेसन, इन्डिभिजुअल यस्तो वर्डहरू छ। त्यस्तै एफ फर फ अथवा भ हुन सक्छ। सातवटा अक्षर हो नि यो, होइन र? मल्टी साउन्ड हुने अक्षरहरू कतिवटा?
पाँचवटा।
कन्सोनेन्ट लेटर छ, कन्सोनेन्ट लेटर सातवटा हो।
सातवटा।
Single sound consonant letters 14, 14। Multi sound consonant letters सातवटा। जस्तो अहिले हामी 3 नम्बरमा फ भ, फादर एफ फर फ पनि हुनसक्छ, एफ फर भ पनि हुनसक्छ। जस्तो हामीले यहाँ एफएआर यो धेरैमा फ हुन्छ, तर ओएफ अफ, ओएफ अफ यस्तो अरू वर्ड जे होस् एफ फर फ अथवा भ हुनसक्छ। र जी फर ग ज, कस्तो अवस्थामा जी फर ग, कस्तो अवस्थामा ज? अब ग त यो नर्मल सिचुएसन भयो, जी फर ग हुन्छ, जिओ गो गौ, जियुएन गन, यो भयो। कस्तो अवस्थामा ज हुन्छ होला?
शब्दको सुरु वा अन्त्यमा जीको पछि EIY आएमा ज हुन्छ।
गुड, हो यो कुरा हामीले ख्याल गर्नुपर्छ। शब्दको सुरुमा वा अन्त्यमा जी प्लस इआई ज हुन्छ। जस्तो यहाँ केही वर्डहरू छ, ल यसलाई हजुरहरूले you can study these words. यो वर्डलाई पनि हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ है। You can study these words. शब्दको सुरुमा वा अन्त्यमा जीको पछि EIY भएमा we can pronounce GE for ज, GI, G plus EIY, especially G plus EIY आएमा ज उच्चारण हुन्छ। नेक्स्ट, शब्दको बिचमा GE आएमा ग हुन्छ फेरि। जस्तो यहाँ केही वर्डहरू दिइएको छ र यसमा एक्सेप्सन पनि दिएको छ, एक्सेप्सनल वर्ड्स, म्यानेजर र जिन्जर बाहेक अरूमा शब्दको बिचमा GE आएमा ग हुँदो रहेछ। त्यसै गरी एनजी ङ हुन्छ, ए एनजी ङ। नेक्स्ट, अब हामी यसको उच्चारणमा एस फर के हुन सक्छ? एस फर स, एस फर
स।
जस्तो HOUSE house, घर, MISS miss, गुमाउनु। तर सधैँ स नहुन सक्छ। जस्तो यसको पछाडि HUS आएमा मोटो स भनिएको छ, जस्तो बुस, सन, मिसन, यस्तो अवस्थामा स हुन्छ।
मिसन।
भने अर्को कुरा भावल लेटरको पछाडि एस आएमा ज हुन्छ। कुनै पनि भावल लेटर अन्त्यमा छ र त्यसको पछाडि एस छ भने ज, जस्तो ट्रेज, DOES does. त्यसै गरी IS is, HAS has, WAS was, organize, Chinese, these, those, nose, यी शब्दहरूमा यहाँ भावल लेटर छ, कहीँ न कहीँ AEIOU को पछाडि यसको प्रयोग गरिएको छ, यस्तो अवस्थामा एस फर ज हुन्छ। अर्को हामीले के अध्ययन गर्छौँ त? What do we study here? बड ग भदल मनङ यवर पछि वा भवल साउन्ड छ भने त्यसको पछाडि एसइएस आएमा ज हुन्छ। बडग भन्नुको मतलब बी फर ब, डी फर ड, जी फर ग, बिएच र भीबाट भ, डी फर ड, भ द ल, एल फर ल, एम फर म, एन फर न, एनजी ङ, Y for A, W for व, are for र वा कुनै पनि भावल साउन्ड छ र त्यसको पछाडि एस इएस छ भने ज हुन्छ। ल, one of you, you can read. ल, हजुरले पढ्न सक्नुहुन्छ। ल, यहीँदेखि सुरु गरौँ। कसले पढ्नुहुन्छ? Okay, please, you can read.
BAG.
Bag.
BAG bag, BAGS bags, झोलाहरू। BUD bird, BUDS birds, कोपिलाहरू। RING ring, RINGS rings, घन्टी बजाउनु। PEN pen, PENS pens.
Pens, pens.
CLOTH cloth, CLOTHES clothes.
Clothes, ठिक छ।
Clothes. BOY BOY boy, BOYES boys.
OYS.
Boys. CALL call, CAL calls, CALS yes calls.
ALLS calls.
Calls.
Number E.
शब्दको अन्तमा प, ट, फ, फ, थ plus S, S plus ES थ।
प भनेको कुन कुन अक्षरबाट? पीबाट।
पीबाट।
बाट ट, क कुन कुनबाट हुन्छ? सीबाट हुन सक्छ।
पी।
फर क, के फर क,
क।
कहिलेकाहीँ सिएच फर क हुन सक्छ। अर्को फ, पिएच फर फ।
पी, पिएच फ, एफ, एफ फ।
टिएच छ भने
टिएच फ।
यस्तो अवस्थामा आएमा मात्रै
एस आर इएस।
यस्तो अवस्थामा यी अक्षरहरूको पछाडि हामीले एसइएस लागेमा के हुन्छ?
स हुन्छ।
स उच्चारण हुन्छ। प ट क फ थ, यस अन्त्यमा प ट क फ थ आयो भने त्यसको पछाडि एसइएस लागेमा स हुन्छ भनेर हामीले बुझ्नु पर्यो।
सिएपी क्याप, सिएपिएस क्याप्स, टोपीहरू।
CAP cap, CAPS
cap, caps. CAT cat, CAT cat, CATS cats. MATHS maths, maths. YAK yak, Y yak, YAKS yaks, yaks.
P for प, अन्त्यमा प आयो, सिएपी क्याप, क्याट।
सिएपिएस।
अन्त्यमा ट, सिएटी ख्याट, यसमा पनि एस लाग्यो भने ख्याट्स हुन्छ। एमएटिएस म्याथमा टिएच थ, त्यसको पछाडि एस लाग्यो, सो म्याथ्स। वाइएके याकमा वाइएकेएस याक्स भयो। ल, अर्को नेक्स्ट।
शब्दको अन्त्यमा च स ज प्लस एस इएस भयो भने is, is हुन्छ। शब्दको अन्तमा।
अन्त्यमा च स ज साउन्ड आउनु पर्यो। अब सिएचले च बनाउन सक्छ, हो?
हजुर।
स हुन आउन सक्छ, ज हुन सक्छ।
इएसले बनाउन सक्छ, एसईले, एसले।
यसकोमा एसईले स हुन्छ, एचओआरएसई हर्स। यो स साउन्ड आयो भने त्यहाँ एसइएस
टिएसएच टिच, टिएसएचइएस टिचिज।
टिचिज, गुड।
HORSE horse, horse, HORSES horses.
घोडाहरू।
BUS bus, BUSES buses.
बसहरू।
BRIDG bridge, BRIDGES bridge.
Bridges, पुलहरू।
ब्रिजेस।
च स ज साउन्ड आयो, जस्तो टिएसिएच टिचमा च अन्त्यमा, हर्समा स आयो, बसमा पनि अन्त्यमा स आयो, ब्रिजमा अन्त्यमा ज आयो। यसरी च स ज साउन्ड छ र त्यसको पछाडि एसइएस लगाएर प्लुरल वा भर्ब फाइभ बनाउनु पर्यो भने त्यो एसइएस I इजमा जाँदो रहेछ।
is.
Is, is है। हामीले कहिलेकाहीँ टिचेज भन्छौँ, एज होइन, हर्सेज भन्ने होइन, हर्सिज, इजमा गयो नि त, हर्स र is र हर्सिज भयो।
is.
ल, So much sir, thank you.
हर्सिज।
ल नेक्स्ट, ल अरू प्लिज हजुरहरू मध्ये एनी वान अफ you. ल, you can unmute. ल Jharna ma'am, are you free? ल कल्पना म्याम, ओके। ल कल्पना ma'am, okay, you can read.
को अन्तमा च स ज प्लस एस प्लस एस।
Next भइसक्यो। यस्तो हामीले एउटा एसपिरेसन रुल छ। के भनेको छ यहाँ?
टी त ठ स च शब्दको सुरुमा पटक आएमा र फटक हुन्छ।
सुरुमा
पेन, पेन मिन्स कलम, POT pot, pot means भाँडो, and PARROT parrot, parrot means सुगा, TEN ten, ten means 10, TIGR tiger बाघ, TABLE table, table, CAN can सक्नु, CAT cat बिरालो, QUAIL quail, QUEEN queen। शब्दको अन्तमा पटक आएमा फटक हुन्छ भन्ने बुझ्नु पर्यो।
सुरुमा।
सुरुमा, सरी, पटक।
अब खासमा यो टी फर हामी त अब 6 नम्बरमा टी हो नि, सातवटा मध्ये, सातवटा अक्षर मध्ये मल्टी साउन्ड लेटर्समा हामीले यहाँ टीको बारेमा पढ्दैछौँ, राइट? टी फर हामीले ट भनेर पढेको पहिले, होइन? या ब क ड भन्दा पनि टी फर ट। त्यसरी क ख ग घ ङ च छ ज झ यहाँ भनेर हामीले पढ्दा पनि टी फर ट पढेको, टिए ट, टिएचए ठ भनेर पढेको, टिए टा, टिएचए ठा। त्यो अब टी भनेको ट मात्रै हुँदैन, राइट? टी भनेको के के हुनसक्छ? टीको उच्चारण ट हुनसक्छ, कहिलेकाहीँ ठ हुनसक्छ। सुरुमा आएमा, शब्दको सुरुमा पटक आएमा फटक हुन्छ भन्ने नियम छ। कहिलेकाहीँ टी फर स पनि हुनसक्छ। जस्तै ल, कस्तो अवस्थामा हुन्छ होला ma'am? Can you guess? Can you imagine? ल, टी सुरुमा आयो भने त ठ हुँदो रहेछ है। जस्तो हामीले टिएबिएलई के भन्यौँ? टिएबिएलई
टेबल।
सुरुमा ट आयो। TAP tap, TIME time, TEN ten, T for ठ भयो सुरुमा आउँदा। तर पछाडि सुरुमा शब्दको बिचमा वा अन्त्यमा आयो भने फेरि टी फर ट नै हुन्छ नि। जस्तो पिइटी पेट, पेट, यहाँ टी फर ट नै हुन्छ। जस्तो LET late पनि आउन सक्छ, एलएटी लेट र आरएटी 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 रेट हो, एसइटी सेट, यहाँ टी फर ट भयो। त्यसै गरी नम्बर 2 को वर्ड्सहरू छ नि, यहाँ टी फर ठ भयो। जस्तो टिएबिएलई टेबल, टिएबिएलई ट्रेबल भयो, TAP tap, TIME time, TEN ten, T for ठमा गयो। अब टी फर स पनि हुनसक्छ। जस्तै फर इक्जाम्पल, ल भन्नुहोस् ल, टी फर स हुने NATION nation, T for स भयो है त, टी फर स हुन्छ यहाँ, NATION nation. SITUA TION situation अवस्था, यहाँ टी फर स हुन्छ।
ट्युसन पनि हुने भयो है?
टियुआइटिआइओएन, गुड, टियुआइटिआइओएन ट्युसन। यो पछिल्लो टी चाहिँ कङ्ग्रेचुलेसन, कन्डिसन, यस्तोमा टी फर स हुन्छ। जस्तो NATION nation, T for स। सामान्यतया टिआइओएन आएमा टी फर स हुन्छ है, टी फर स, आइओएन अन हुन्छ, सिचुएसन, टियुआई ट्यु, टिआइओएन सन।
ट्युसन।
को पछाडि आई आयो भने त्यहाँ स हुन्छ है, टीको पछाडि आई आएमा स, टिआइओएन सन। त्यसरी टी फर च पनि हुन्छ। कस्तो अवस्थामा? टीको पछाडि के आएमा? यु आएमा। जस्तै NATURE nature, MATURE mature, LECTURE URE lecture.
nature,
TURE सामान्यतया टियुआरई भएमा टी फर च हुन सक्छ। टी फर च कस्तो अवस्थामा हुँदो रहेछ? जब टियुआरई आयो भने टी फर च हुन्छ। टीको पछाडि युआरई आएमा टी फर च हुन्छ। टीको पछाडि युआरई आएमा टी फर च, टीको पछाडि आइओएन आएमा टी फर स हुन्छ। टी शब्दको सुरुमा आएमा टी ठमा जान्छ। टी शब्दको बिचमा वा अन्त्यमा आयो भने टी ट हुन्छ। PET pet, LET let, LAT late, RAT rate, SET set, यहाँ ट भयो। TABLE table, TAP tap, TIME time, TEN ten, शब्दको सुरुमा आउँदा ठ भयो। त्यसरी कहिलेकाहीँ टिआइओएन आइओएनको अगाडि आयो भने टिआइएनएटिआइओएन नेसन, सिचुएसन, टिआइओएन सन भयो, टिवाइटिआइओएन टिआइओएन सन। यसरी टिआइओएन भएमा टी समा जान्छ, टियुआरई भएमा टी फेरि चमा जान्छ। एनएटियुआरई नेचर, एमएटियुआरई म्याच्योर, एलइसिटियुआरई लेक्चर। टियुआरई आएमा के हुँदो रहेछ? यो टी चमा जाँदो रहेछ। ल नेक्स्ट अर्को।
एस प्लस टिआइओ च।
क्वेसन।
COMBUSTION।
Combustion.
Combustion.
जलन भन्छ नि, जलन, पीडा।
टी प्लस युए युआरई आएमा च हुने रहेछ। एमयुटियुएल म्युचुअल।
म्युचुअल पारस्परिक, पारस्परिक।
एमएटियुआरई म्याचुअर परिपक्व। एसआइजिएन जिएनएटियुआरई सिग्नेचर हस्ताक्षर। एनएटियुआरई नेचर प्रकृति स्वभाव। एफयुटियुआरई फ्युचर भविष्य।
नेक्स्ट।
टी प्लस आइओ आइई आइएमा स। एनएटिआइओएन नेसन राष्ट्र। एमइएनटिआइओएन मेन्सन उल्लेख गर्नु। एटिटिइएनटिआइओएन एटेन्सन सतर्क। एसआइटियुएटिआइओएन सिचुएसन अवस्था। पिएटिआइएनटी पेसेन्ट धैर्य बिरामी व्यक्ति। आइएनआइटिआइएल इनिसियल सुरुवात।
कस्तो अवस्थामा टी समा जाँदो रहेछ? कुन कुन?
आइओएन टीको पछाडि आइओएन आए समा जाने।
आइओमा।
आइई।
I आएमा, टी प्लस आइओ आइई आइए आएमा स हुन्छ। धेरै जसो अब आइओ आइओएन आउँछ, तर कहिलेकाहीँ आइई पनि आउन सक्छ, जस्तो पिएटिआइएनटी पेसेन्ट, आइएनआइटिआइएल इनिसियल, आइए पनि आयो नि, होइन र? त्यो पनि हामीले सम्झिराख्नु पर्यो। आइओ मात्रै होइन, टीको पछाडि आइई आएमा पनि स हुन्छ, जस्तो पेसेन्ट। आइए आएमा पनि स हुन सक्छ।
पेसेन्ट।
नेक्स्ट, टीको पछाडि एच आएमा अ वा द हुन सक्छ, जस्तै
एन्ड the बिएटिएच बाथ।
स्नान।
डब्लुआइटिएच विथ।
सँग। यस्तो अवस्थामा टीको पछाडि एच आएमा द पनि हुन सक्दो रहेछ। जस्तो टिएचई द भन्छौँ नि हामी, होइन? टिएचई the. So टीको पछाडि एच आएमा पनि द हुन सक्दो रहेछ। द पनि त भयो, होइन र? भयो नि त। टी साइलेन्ट भयो। सो टिएच थ पनि हुन सक्छ, द पनि हुन सक्छ टीको पछाडि एच आएमा। यो कुरा भयो। अब एक्समा जाउँ ल, लास्ट हो यो।
याक्सको उच्चारण शब्दको सुरुमा वा अन्तमा याक्स कस। एक्स आरएवाई एक्सरे, बिओएक्स बक्स बाकस, एमआइएक्स मिक्स मिसाउनु।
योबाट हामी के बुझ्न सक्छौँ? What can
याक्स याक्स आयो भने कस हुन पर्यो, आउनुभयो पछाडि पनि अगाडि।
एक्स रे भन्दाखेरि यहाँ आधा क र स आयो नि।
एक्सरे कस।
बक्स भन्दा पनि बिओ ब भयो। अब यो एक्स भनेको आधा क र स भयो, बक्स, यसरी बाकस भयो। जस्तो एमआई मी भयो, अनि यो एक्सले आधा क र स, अक्स। अक्स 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 साउन्ड आयो, अक्स mix, MI me x for x mix भयो, मिसाउनु। यसरी आधा क र स मिक्स मिसाउनु, एक्सको उच्चारण।
शब्दको बिचमा एक्स प्लस ए गज। इएक्स इक्जाम परीक्षा। इएक्सएजिजिइआरइटिई एक्जरेट बढाइ चढाइ गर्नु, एक्जरेट। एक्स ए आएमा गज हुनु पर्यो, एक्समा ए आएमा।
यसमा हामीले एक्जरेट बढाइ चढाइ गर्नु, आधा ग र ज भयो, आधा ग र ज भयो है त। ओके, आधा ग र ज। ओके, सो आधा ग र च हुन सक्छ, आधा क र ज पनि हुन सक्छ, आधा क र ज। जस्तो हामीले आधा क र ज एक्सरे, बक्स र मिक्समा आधा क र स भयो। त्यसै गरी शब्दको बिचमा एक्स प्लस ए आएमा आधा ग र ज, अग्ज, जस्तो EXAM exam, exaggerate बढाइ चढाइ गर्नु आदि भयो। Okay, next. अब हामीले डीको उच्चारण कस्तो अवस्थामा ड हुन्छ होला, कस्तो अवस्थामा ट भन्ने छ यहाँ। ल, हजुरले यसलाई सरस्वती पढ।
ड ग भदल मनङ ए ओ र ज प्लस डिइडी ड, बिइजी बिइजिजिइडी बेग्ड भिख माग्यो, अनुरोध गर्यो। सिएएलएल खल्ट कल खल सिएएलएलइडी खल्ट बोलायो। पचक पथ प्लस डिइडी ट डब्लुएएलके वाक डब्लुएएलकेइडी वाक्ड हिँड्यो।
जस्तो
डब्लुएटिएच वाच डब्लुएटिसिएचइटी वाच्ड हेऱ्यो। डब्लुआरके वर्क डब्लुओआरकेइडी वर्कड काम गर्यो।
त्यसैले डी र ई बराबर सधैँ ड हुँदैन। हुन त हाम्रो मान्यता हामीले प्र्याक्टिस गर्दै आइरहेको पछाडि डिइडी लाग्यो भने ड, जस्तो बेगबाट बेग्ड हुन्छ, कलको इडी लाग्यो भने खल्ड हुन्छ, तर पचक फथ साउन्ड छ भने वाकको वाग्ड हुँदैन, वाक्ड भन्नुपर्छ, ट हुन्छ। किनभने वाकमा अन्त्यमा क साउन्ड आयो नि, के फर क हुन्छ। त्यसैले प च क फ थ यो पाँचवटा साउन्ड हामीले बुझ्नु पर्यो। जस्तो सिएटिसिएच ख्याच हुन्छ हामीलाई थाहा छ होइन। जस्तो अन्त्यमा च एमएटिसिएच म्याचकै कुरा गरौँ न, क्याचको त हुँदैन। एमएटिसिएच म्याचको भर्ब टु हामीले एमएटिसिएचइडी भन्छौँ। अब यसलाई म्याच्ड भन्ने कि म्याच्ड भन्ने त?
म्याच्ड।
म्याच्ड भन्नु पर्यो, ट हुन्छ यो। म्याचबाट एमएटिसिएचइडी म्याच्ड भन्नु पर्यो होइन। जोडा मिलायो भन्छ नि, म्याच भनेको जोडा मिलाउनु, म्याच्ड भनेको जोडा मिलायो। जस्तो वाचबाट डब्लुएटिसिएचइडी वाच किन भयो यस्तो?
वाच।
यहाँ ट भयो, टिएच भएपछि ट भयो।
टिआई पनि टिएच भएपछि
च भन्दा पछाडि इडी लाग्यो भने त्यो टमा जान्छ। यहाँ भन्यो नि प च क फ थ को पछि डी अथवा इडी लाग्यो भने ट हुन्छ भनियो यहाँ। तर अन्त्यमा यदि ट ड साउन्ड छ भने के हुन्छ फेरि? इड हुन्छ। वान्टबाट वान्टेड होइन, वान्टेड भन्नुपर्छ है।
इडिआई
हो,
वान्टेड।
वान्टेड। अन्त्यमा ट साउन्ड छ नि त, टी फर ट, डी फर ड हुन सक्छ कहिलेकाहीँ। त्यस्तो अवस्थामा इडी लगाउनु पर्यो भने यो इडमा जान्छ। अब यो दलाई कुन बेलामा द, कुन बेला दी भन्ने होला लास्ट?
ट ड प्लस डिइडी it the.
The.
भावल्सबाट सुरु भएको शब्दको अगाडि दको उच्चारण दि हुन्छ। भावल्सबाट सुरु भएको अगाडि दको उच्चारण दि हुने भयो।
जस्तै
ए the the एआरओपिएल यानि एरोप्लेनको दि हुने भयो, भावेल साउन्ड आउने भयो। ए टिएचई the the OLD old man the. दिला कन्सोनेन्ट्सबाट सुरु भएको शब्दको अगाडि दको उच्चारण द नै हुन्छ। यो W cow the MAN the man the cow.
दको उच्चारण दि भन्ने होइन कि टिएचई को उच्चारण द अथवा दि हुन सक्छ, टिएचई को उच्चारण द अथवा दि हुन सक्छ। सो टिएचई दि पनि हुन सक्छ, टिएचई द पनि हुन सक्छ। तर भावल लेटरबाट सुरु भएको शब्द छ भने एआरओपिएलए यानि एरोप्लेनको अगाडि टिएचई लगाउनु पर्यो भने टिएचई दि हुन्छ। ओल्ड म्यान टिएचई दि भन्ने।
बोल्दाखेरि
त्यसै गरी द कस्तो अवस्थामा भन्ने टिएचईलाई कन्सोनेन्टबाट सुरु भएको शब्दको अगाडि टिएचई को उच्चारण द हुन्छ, जस्तो the cow, the man. त्यस कारण टिएचई सधैँ द हुँदैन, टिएचई के पनि हुन सक्दो रहेछ?
दि पनि हुँदो रहेछ। भावेल साउन्डबाट आयो भने दि उच्चारण गर्नु पर्दो रहेछ।
Thank you ma'am, thank you so much. र यसलाई हजुरहरूले पनि आफैले पनि सेल्फ स्टडी पनि गर्नुहोला। नबुझेको कुराहरू हामीले फेरि पनि छलफल गर्न सक्छौँ। यो भयो। र अब हामीसँग टाइम अलिक कमै छ, अब तैपनि म हजुरहरूले गर्नुभएको होमवर्क मैले सरस्वती यो हेरिसकेको पनि छु। हजुरहरूले गर्नुभएको प्रयास एकदम राम्रो छ। जस्तो विनिता म्यामले, विनिता कार्की, सन्जिका तामाङ, शारदा खनाल, लगायत ऋतु म्याम, ऋतु भुजेल, धर्मशिला पुन। कोही नयाँ साथीहरू हुनुहुन्छ भने परिचय दिनुहोस् है। यहाँ बाँकी मैले ठ्याक्क अघि भन्न बिर्सेँ। If you are new, you can introduce yourself. र Ritu ma'am, are you here? हुनुहुन्छ भने परिचय दिनु होला। ऋतु भुजेल, धर्मशिला म्याम, ल सिर्जना श्रेष्ठ, रमेश कुँवर, लोकेश गिरी, कल्पना थापा, उर्मिला शर्मा लगायत अब कोपिला दर्नाल, अनिता बास्तोला, अन्जु गुरुङ, दिनेश मगर, ल अन्जु केसी लगायत नारायण दवाडी, विपना मगर, अनुजा सुनिल विकले पठाउनु भएको छ। ओके, अब यसमा हामीले केही जवाफ दिनुपर्ने थियो। हजुरले लेखेको ठिक छ एकदम। यसलाई सर्टकटमा यसलाई प्र्याक्टिस गरौँ। यहाँ एबी एबी भनेर दिएको थियो। हामीले कन्भर्सेसनकै लागि हो यो homework. This is for conversation. ल, let's practice it. यसलाई हामी प्र्याक्टिस गरौँ है त। ल, ओके, ल फर्स्ट सेन्टेन्स हामीले सुरुमा के दिएको थियो? गुड मर्निङ सर ma'am भनेर, Good morning sir or ma'am भन्ने थियो।
Morning, ma'am.
अब बीले जवाफ दिनु थियो good morning, good morning sir. Good मर्निङको जी क्यापिटल हुन्छ होइन? अरू ठिक छ? मर्निङ सर, कसैले हामीलाई गुड मर्निङ सर म्याम भन्यो भने हामीले गुड मर्निङ सर भन्न सक्छौँ। ल हजुरले Read गर्न सक्नुहुन्छ, वान अफ you.
Yes, sir.
ल रिड गर्नुहोस् ल Manisha ma'am,
What time did you wake up today?
One of you. ल अमृता म्याम, अमृता गैरे, ल हजुरले अनम्युट गर्नुभयो हुन्छ। यसलाई रिड गर्ने हो। सिर्जना, ल Sirjana ma'am, okay please you can start. ल गुड मर्निङ म्याम भन्नुहोस् ma'am, Manisha ma'am, good morning ma'am.
Okay. Good morning, ma'am.
Good morning.
Good morning.
What time do you wake up today?
Did you?
Hey, did you?
I wake up 5 o'clock.
What time did
I woke up.
I
I ल भन्नुहोस्, what time did you wake up today?
I wake up at 5 o'clock.
I woke up at 5 AM भन्दा पनि हुन्छ। I woke up at भनेर हामीले डट am भन्दा छोटोमा I woke up at dot AM today
At 5 a.m. Today? Today. Yes, sir.
अथवा o'clock in the morning भन्दा पनि हुन्छ। Next.
Have you had your breakfast?
Yes, I have a breakfast.
Yes, I have. Have you had your breakfast भनेको छ हेर्नुहोस् है। Your breakfast भनेपछि yes I have had breakfast.
I have my break.
Yes, I have had my breakfast भन्नु पर्यो। यदि भएको छैन भने के भन्ने हामीले? No, I haven't had
No, I haven't had my breakfast.
breakfast भन्नु पर्यो है त।
Okay, sir.
अर्को सोध्नु होला म्याम, सँगसँगै सोध्नु
Okay, sir.
Have you had your breakfast?
No, I haven't had my breakfast.
Next.
Are you going to work today?
Yes, I am going to work today.
Yes, I am going to, ल भन्नुहोस् ल, work today अथवा हामीले नो
हो, नजानेलाई के भन्नु?
भन्दैछु मैले।
No, I am not going to work today.
Going to work today. ल भन्नुहोस् त ल।
मैले लेखेको थिएँ।
ल भन्नुहोस्। Are you going to work today? आज काम गर्न जाँदै हुनुहुन्छ?
No, I am not going to today work today.
No, I am not going to work today. नै आज म काम गर्न जाँदै छैन।
जाँदै छैन। Yes.
अरू?
What do you do to work?
How do you go to work हो।
Eh, so sorry, sir. How do you go to work?
I go to work.
I go to work by bus.
I go to work by bus, by train. I go to work by यातायातको साधनमा by bus,
Sir, यसमा चाहिँ बाइकमा, बाइक र साइकलमा के के लाग्छ सर? बाई नै लाग्छ?
No bike. I go to work, म काममा जान्छु, अन फुट, पैदल भने अन।
Car.
यदि बाइकमा I go to work on bike भन्ने, अन बाइक अथवा अन स्कुटर।
On foot.
घोडामा जानुहुन्छ भने अन हर्स भन्ने। हर्स, बाइक, स्कुटरमा अन लाग्छ।
Yes, sir.
पैदल अन लाग्छ।
सर।
अरूमा चाहिँ I go to work by bus, train, car, jeep, यिनीहरूमा अन लाग्छ। के अरे बाई भन्दा हुन्छ।
Yes, sir.
हजुर, ल ल अगाडि जाउँ।
Are you having lunch with anyone?
Yes, I am having lunch with children, Me.
Family. Yes, I am having lunch with my friends.
Yes, I have. Yes, I am.
I,
Yes,
Yes, I am having
yes, I am having
having lunch.
Lunch
Lunch with
Lunch with my family. With MILY family.
with my I having lunch with my family.
With my friend.
Family friend.
Having lunch with my family, with my friends, मेरो साथीहरूसँग।
Yes.
With my family.
Relatives, colleagues.
यदि Yes, colleagues, मेरो सहकर्मी।
Yes.
यदि हामीले एक्लै लिँदैछौँ भने no.
No, I am not having.
No, I am having my lunch alone. I am having lunch alone. I am having lunch
Alone.
No.
अनि हामी कसैसँग लिइरहेको छैन भने I am not having lunch anyone भन्नु पर्छ?
No, I am having lunch alone. ए भने एक्लै लिँदैछु।
No. No.
Okay. What will you have for lunch?
अर्को next. तपाईँसँग के हुनेछ लन्चको लागि? आई सधैँ क्यापिटल लेख्नु होला, हजुरहरूको लेखेको अलिक मिस्टेक भइरहेको छ।
I will have
लन्चमा हजुरहरूले के खानुहुन्छ? I will have rice, lentil and
rice, curry, lentil,
I will have rice
I
curry,
RRY
I meat.
Little.
Lentil and curry. I will have rice, lentil and
Curry for lunch.
curry For lunch.
Yes, sir.
For lunch यसरी भन्ने अथवा अरू।
Do you have
अचारलाई के भन्छ सर? पिल?
No.
Pickle भन्छ, अचारै भन्दा पनि हुन्छ। PICKLE, pickle. I will have rice, lentil and curry. दाल भात तरकारी। खास अचार हामीले भन्ने गर्दैनौँ। म दाल भात तरकारी मनपर्छ र म दाल भात।
Do you Okay, sir. Do you have any plans after work?
No plan. के भन्ने सर?
त्यही हो, हजुर छ भने यस भन्नुपर्छ। Do you have any plan work?
I will
No.
go to market.
Yes, yes, I have.
या यसमा हामीले के भन्न सक्छौँ? Do you have any plans after work? Yes.
I will go to market after work.
I will go to market. Yes.
I will go to market.
At home. At home after lunch. मैले घरमै काम गर्नेछु। काम गरिसकेपछि के भन्यो? काम गरिसकेपछि हो। Do you have
After work भनेको
के योजना गर्नु?
I will
I will go to market.
के
I will go to market. यदि बजार जानु छ भने yes, I will go to market after work.
Market after work.
After work. यदि प्लान छ भने यसो भन्ने। यदि बजार जाने केही प्लान छैन भने हामीले no, I don't have, no have any plan
No, I don't have
Yes.
any plans after work.
After work भन्ने।
After
Okay.
छैन भन्ने।
I
What time do you usually have dinner?
I usually dinner 8 o'clock PM.
I usually have dinner
I usually have dinner at 5.
usually at 7 PM.
PM.
When did you? I usually have dinner at the 7.
What's for dinner tonight?
I have roti curry for dinner.
I will have भन्ने, I will have
I will have for
rice and chicken curry for dinner tonight. ठिक छ, यो भन्दा पनि हुन्छ।
सर, यो यसमा चाहिँ डिनरको लागि मात्र के हुनेछ भनेछ नि एकछिन तर
आउँदो रात भनेको।
आउँदो रात डिनरको लागि के हुनेछ भने चाहिँ, अनि त्यसपछि I will have पनि हुन्छ र सर? न खाना मात्र हुँदैन यसमा?
I will have
What's for what भनेको छ, what's for dinner tonight? अब राइस, चिकन करी।
के हुनेछ, के पकाउने छ, हामीले के को तयारी गर्दैछ भन्ने जस्तो हो सर।
तपाईँ डिनरमा के खानुहुनेछ भन्न खोजेको हो यसले। What's for dinner tonight अनि आउँदो के छ भनेको हामीले I will have राख्दा राम्रो हुन्छ।
ए।
राइस एन्ड चिकन मात्रै भने पनि हुन्छ, राइस एन्ड चिकन मात्रै भन्दा पनि हुन्छ, नमिल्ने भन्ने होइन, स्पिकिङमा मिलिहाल्छ।
ओके सर।
तर हामीले I will have rice, I will chicken curry for dinner tonight.
To buy groceries.
ल, grocery.
Do You need to buy groceries?
Yes, I need buy grocery.
यहाँनिर यो लेखिरहेको छैन हजुरहरूको, यो सुधार्नु पर्ने पक्ष मैले भने। जस्तो यसको यो वाइ कहिले पनि स्मल हुँदैन, यसलाई क्यापिटल बनाउनु होला। यस लेखिसकेपछि जहिले पनि कमा राख्नु होला, चाहे त्यो टाइप गर्दा होस्, चाहे कपीमा लेख्दा होस्, कलमले लेख्दा होस् वा मोबाइलमा टाइप गर्दा होस्, त्यसरी लेख्ने गर्नु होला है। तपाईँहरूको एकदम मिस्टेक देखिएको छ यो क्यापिटल स्मल लेटर कहाँ प्रयोग गर्ने, कमा कहाँ प्रयोग गर्ने। यस लेख्दाखेरि सुरुको अक्षर जहिले पनि क्यापिटलबाट सुरु गर्नुपर्छ हामीले। त्यसपछि आई भन्ने शब्द छ नि, म आफूलाई सधैँ ठुलो राख्नुपर्छ भन्नाले आफूलाई सधैँ ठुलो बनाउनुपर्छ भन्नुको मतलब आई सधैँ क्यापिटल हुन्छ। हजुरले यहाँ स्मल लेख्नु भएको छ नि, हो। आई भन्ने शब्द, म भन्ने शब्द सधैँ ठुलो हुन्छ कि म ठुलो हो नि त, म त भगवान् पनि ठुलो हो, भगवान्को जी पनि सधैँ ठुलो हुन्छ। जिओडी गड लेख्दा पनि जी सधैँ ठुलो, म ठुलो भगवान् ठुलो, कि म ठुलो कि भगवान् ठुलो। सो आईलाई सधैँ क्यापिटलमा लेख्नु पर्यो, गडको जी पनि सधैँ क्यापिटल, बिचमा आओस् जहाँसुकै आओस्। हेर्नुहोस् यहाँ I small लेखिराख्नु भएको छ हजुर, यो एकदम मिस्टेक हुन्छ है, यस्तो लेख्नु हुँदैन।
Are you watching anything interesting on the TV?
Yes, ठिक छ। Yes.
No, I don't anything.
Yes, I am.
No, I don't. No, I don't.
Yeah, yes, I am watching FIFA World Cup.
FIFA World Cup. World Cup on the TV, ठिक छ। मैले टिभीमा फिफा वर्ल्ड कप हेर्दैछु। अथवा नो I am not.
के हेर्दैछु भन्ने के लेख्ने, के भनेको र खास सर मतलब?
तपाईँले टिभीमा कुनै रुचि लाग्ने चिज अथवा कार्यक्रम हेर्दै हुनुहुन्छ भनेको हो।
ए।
यही लेखेको, नेपालीमा लेखिदिएको छ। Yes, I am watching FIFA World Cup on the TV. के हेर्दै हुनुहुन्न भने no, I am not watching anything interesting on the TV.
No, I am did not.
No, I am not watching भन्नुपर्छ। No, I am not watching. The next.
No.
Do you prefer coffee or tea in the morning?
I like tea in the morning.
Prefer
I prefer tea in the morning.
यदि कफी मनपर्छ भने टीको ठाउँमा कफी पनि राख्न सक्छौँ।
लाइक आउँदैन सर यसमा, प्रिफर हुन्छ।
Are you reading?
क्वेसनमा प्रिफर राख्दा राम्रो हुन्छ है। Do you prefer भनेको छ त है, do you like, like राखेर दिने। Do you prefer भनेको छ भने क्वेसनमा प्रिफर भन्दा राम्रो हुन्छ। अब लाइक नै प्रयोग गर्न नपाउने भन्ने त हुँदैन, I like भन्न पनि सकियो। ल अरू।
Are you reading any good books?
No reading good books.
भन्नुहोस्, यहाँ मिलेको छैन, यो एकदम मिस्टेक बढी।
मैले नि त्यही लेखेको छु सर, नो रिडिङ गुड बुक्स।
हुँदैन। नो I don't reading कहाँ हुन्छ, वाक्य नै मिलेन। नोको यहाँ नो लेखेकै मिलेन, यहाँनिर क्यापिटल नो हुनु पर्यो। यस नो लेखिसकेपछि कमा दिनु पर्यो।
No, I am not reading any good books.
अझ जस्तै यो त देखियो। नो I am not भन्न पर्छ। No, I am not any any
Reading any good books.
Good books भन्नुहोस्।
अनि yes.
Yes, I am
Yes, I am reading Any good book, some books.
some books. Yes, I am READING, reading some book.
Some good books.
Some books.
Some good books, good books हुँदैन sir?
Some good books, good पनि रहेछ। ल, yes, I am reading some good books.
Good books. Okay, sir. What do you do to relax?
I play to mobile games to relax. I play mobile games भन्नु पर्यो।
अनि अघि मैले त यसमा I listen to relax भनेर, I listen to music to relax भनेर लेखेको थिएँ सर। हजुरले लिसनिङ भन्दै हुनुहुन्थ्यो नि।
I listen है, त्यहाँ होइन, त्यो छुट्टै हो। Hobbies, what are your hobbies भनेपछि my hobbies छुट्टै हो।
ए।
I listen to music to relax. यहाँ त लिसन, यहाँ लिसन नै लाग्छ।
म त्यही त, मैले त लिसन लेखेको थिएँ।
ठिक छ, यहाँ त लिसन नै लाग्छ। I listen to music to relax. Next.
Are you traveling anywhere soon?
Don't पनि हुँदैन है, I am not गर्नुपर्छ। No, I am not traveling. No, I am not
I am not traveling Anywhere soon.
anywhere soon.
Soon. अनि यस छ भने yes, I am traveling
To Kathmandu.
Kathmandu soon.
Yes, I am traveling to Kathmandu soon. यस्तो कुनै राख्नु पर्यो।
Kathmandu soon.
यदि यस छ भने हामीले यस भन्नु पर्यो, कमा दिनु पर्यो है। ल, हामीले यो जहिले पनि आन्सर सुरु गर्दाखेरि मोबाइलमै टाइप गर्दा पनि हजुरहरूले क्यापिटलमा लेख्नु होला, चाहे मोबाइलले होस् कलमले होस् जहाँसुकै लेख्दा फर्स्ट लेटर क्यापिटल, त्यसपछि आईलाई सधैँ क्यापिटल, यसको पछाडि सधैँ कमा राख्नुपर्छ हामीले है। यो कुरा एकदम ख्याल गर्नुपर्छ, किनभने मिस्टेक, सानोतिनो मिस्टेक पनि सकभर देखिनु हुँदैन। Yes, I am traveling, PRA TRA LLING भनेर कुनै एउटा ठाउँ राख्ने हामी हो।
Traveling to To Kathmandu Soon.
Kathmandu.
Traveling.
Yes, I traveling.
Sir, long drive चाहिँ हुन्छ कि हुँदैन?
हजुर, are you traveling anywhere भनेकोले yes, I am traveling where soon भन्ने पनि हुन्छ, त्यो ठाउँ नै हुनुपर्छ भन्ने छैन। I am soon भन्ने पनि हुन्छ, अथवा हामीले के भन्न सक्छौँ, यस भनेर कमा आईलाई I am traveling, TRAVELLING, traveling somewhere, ठाउँ नै उल्लेख गर्नु भन्ने पनि छैन, समवेयर सुन यति।
I'm not I'm not
Soon.
अनि where are you Where are you going, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर अर्को प्रश्न आयो भने I am going to भनेर अनि ठाउँको नाम बताउन सकिन्छ।
Okay sir. Okay sir.
अब last question.
What do you usually do on the weekends?
तपाईँ हप्ताको अन्त्यमा के गर्नुहुन्छ? ल, अब यो आईलाई क्यापिटल लेख्नु पर्यो हामीले।
I एक म भन्छु, I usually finish the report and spend time with family भनेर लेखेको थिएँ सर। खै के हुन्छ त्यो?
र I usually travel new places हुनसक्छ, म प्रायः जसो नयाँ ठाउँहरू, I usually travel new
To spend time with my family.
Weekends on the WEEKENDS, weekends, हप्ताको अन्त्यमा। जस्तो नेपालमा अहिले विकेन्ड्स भन्नाले शनिबार र आइतबारलाई भन्छौँ हामी, शनिबार र आइतबार। कहिलेकाहीँ शनिबार मात्रै बिदा हुन्छ भने त्यो विकेन्ड मात्रै हुन्छ। हो, यो विकेन्ड्स राख्नुको कारण यदि हप्ताको अन्त्यमा 2 दिन बिदा हुन्छ भने यसलाई weekends.
Place on the
Yes, sir.
Travel new place on the weekends. जस्तो I work at home, म घरमै काम गर्छु।
Travel new place on the weekends.
Weekends, weekends भनेको हप्ताको अन्तिम, जस्तो शनिबार र आइतबार हाम्रो यहाँ विकेन्ड नेपालमा अहिले। I work at home on the weekends, म घरमै काम गर्छु।
अनि I can spend time with family पनि हुन्छ होला नि sir?
I spend time with my, I stay with my family भन्न सक्छ।
Spend
I visit my friend on the weekends, म मेरो साथीहरूलाई भेट्छु।
ओके।
ल, यसलाई अध्ययन गर्नु होला। अब हामी आइतबार, सरी, भोलि, आज के बार? शुक्रबार भयो कि, आइतबारमा यसलाई प्र्याक्टिस गरौँला। हजुरहरूले यो कन्भर्सेसन केही दिन होमवर्क आउँछ, यसलाई अलिकति हजुरहरूले अलि प्र्याक्टिस गर्नुभयो भने कन्भर्सेसनको लागि यसले एकदम सहयोग गर्छ। यस्तो क्वेसनहरू हामीसँग धेरै छ।
सर, हामी आइतबार के पढ्ने त अब?
आइतबार हाम्रो स्पेलिङ रुल्स भन्ने एउटा च्याप्टर एक दुई दिनको छ, त्यसपछि हामीले नाउन प्रोनाउन सुरु गर्छौँ है।
त्यो ने त्यो पिडिएफ पठाइदिनु होला नि त, हेर्न सजिलो हुन्छ।
म बरु स्पेलिङ रुल्सको पिडिएफ हजुर, ल, हजुरले त्यो अध्ययन गर्नु होला।
हुन्छ।
ल, thank you, thank you so much. Have a nice
Thank you. Okay, have a nice day, sir.
Thank you, sir.
See you.
And all my friends.
See you Sunday, sir.
Have a nice day.
Happy weekend.
Same to you, sir. Thank you.
Okay.
Have a good day, sir. Have a good day, everyone.
Thank you. Thank you so much.
Bye bye.
Bye.